सिकाइका सिद्धान्तहरू है, सिकाइका सिद्धान्तहरू। अब यो के हो सिकाइका सिद्धान्तहरू हैन, यो कसरी निर्माण भएका हुन्, वास्तवमा के हो त जिन्दगानीमा यो सिकाइका सिद्धान्त भन्ने त्यो हामीलाई यो चाहिँ पढ्नु बाँकी थियो हाम्रो हैन, सिकाइका सिद्धान्तहरू। ल ओके, पाठ्यक्रम पढिसकेका छौँ हामीले, राष्ट्रिय पाठ्यक्रम प्रारूप पढिसकेका छौँ हैन, पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तुहरू हामीले हेरिसकेका छौँ। ल ओके, ल लेख्नु साथीहरू, सिकाइका सिद्धान्तहरू लेख्नुहोस्। वास्तवमा यो सिद्धान्तहरू कसरी विकास भयो त, अथवा सिद्धान्त भनेकै के हो है, हेर्नुहोस् है त, सिद्धान्त भनेकै के हो, सिकाइका सिद्धान्तहरू। अब वास्तवमा सिद्धान्त के हो त? सिकाइ भनेको त व्यवहारमा आउने स्थायी परिवर्तन हो भनेर हामीले पढि नै सकेको। व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो भनेर हामीले पढिसकेको हो हैन। सिकाइको सिद्धान्त भन्दाखेरि मनोवैज्ञानिकहरूले कसरी सिकाइ हुन्छ त? कसैले भने अभ्यासबाट सिकाइ हुन्छ, धेरैचोटि रिभिजन गरेपछि सिकाइ हुन्छ। कसैले भने के भने मानसिक चिन्तनबाट सिकाइ हुन्छ भने, अनेक थरीले अनेक थरी भने। हेर्नुहोस् हैन, हाम्रो कुनै चार पाँचजना मान्छे जम्मा भयो भने एक एक थरी भनाइ आउँछ कि आउँदैन? आउँछ नि, एक एक थरी भनाइ आउँछ है। एउटाले एक थरी भन्छ, अर्कोले एक थरी भन्छ, अर्कोले एक थरी भन्छ, भन्छ भन्दैन हो। सिकाइ कसरी हुन्छ भनेर विभिन्न मनोवैज्ञानिकहरूले आफ्ना थरी चाहिँ विचारहरू प्रस्तुत गरे। त्यसैलाई सिद्धान्तका रूपमा हैन पछि चाहिँ सबैले हुन्छ हुन्छ भनेर सपोर्ट गर्दै गए, त्यसैलाई सिद्धान्तको रूपमा विकसित भयो हैन। उनीहरूले पुस्तक निकाले हैन, सबैलाई चाहिँ यो हो भन्ने चाहिँ विश्वास दिलाए, त्यसैलाई के का रूपमा बुझियो त? सिकाइका सिद्धान्त भन्ने रूपमा बुझियो। अब यसलाई पनि साथीहरू त्यहाँ टपिक के राख्नु भएको छ, तर तैपनि हाम्रो यो चाहिँ लर्निङ के हो त भन्ने सन्दर्भमा हामीले पहिला हेरिसकेका छौँ। सिकाइ भनेको स्थायी परिवर्तन हो, व्यवहारमा आउने स्थायी परिवर्तन हो भन्ने कुराहरू हामीले हेरिसकेका छौँ हैन। ल तपाईँहरूको टपिक चाहिँ के हो त आजभन्दा सिकाइका सिद्धान्त हो। अब यो कसरी हुन्छ, सिकाइ कसरी हुन्छ भन्नु नै वास्तवमा सिकाइ सिद्धान्त हो हैन। सिकाइ कसरी हुन्छ भनेर विभिन्न मनोवैज्ञानिकहरूले आफ्ना विचारहरू, आफ्ना धारणाहरू प्रस्तुत गरे है, आफ्ना धारणाहरू प्रस्तुत गरे। त्यसैले हामीले चाहिँ सिकाइका सिद्धान्त रूपमा अहिले हामीले पढ्छौँ। ओके, ल अब यहाँ पढ्नुपर्ने सिकाइ सिद्धान्तहरू के के रहेका छन् है, पढ्नुपर्ने सिकाइ सिद्धान्तहरू के के रहेका छन् तपाईँहरूले राम्रोसँग देख्नु भएको छ कि छैन? ल भन्नुहोस् त, राम्रो देखिया छ? यहाँ देख्नु भएको छ नि है? ल पर्फेक्ट छ भन्नुभएको छ, ओके गजब भयो, ल ठिक छ। अब हामीले पढ्नुपर्ने सिकाइका सिद्धान्तहरू के के रहेका छन् त्यसका बारेमा म भन्छु। यसमा चाहिँ व्यवहारवाद पढ्नुपर्छ, संज्ञानवाद पढ्नुपर्छ, धेरै सिकाइ सिद्धान्तको बारेमा पढ्नुपर्ने हुन्छ। सबभन्दा पहिला म साथीहरूलाई के के पढ्नुपर्दछ त, पढ्नुपर्ने सिकाइ सिद्धान्तहरू हैन, सिकाइ सिद्धान्तहरू। अनि सिकाइ सिद्धान्त किन आवश्यक छ, सिकाइ सिद्धान्त हामीले जान्नुपर्ने किन छ? शिक्षक भएर भोलि कक्षा कोठामा जानुपर्ने, भोलि प्राविधिक सहायक भएर स्थानीय तहमा जानुपर्ने भनेपछि त्यो सिकाइ सिद्धान्त किन आवश्यक छ त भन्ने सन्दर्भमा पनि हामीले हेर्नुपर्ने हुन्छ। सिकाइ सिद्धान्त के के पढ्नुपर्छ हामीले भन्दाखेरि यहाँ हामीले पढ्नुपर्ने सिकाइ सिद्धान्तहरू शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हैन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त एउटा पढ्नुपर्ने विषयवस्तु साथीहरूको यो छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त यो कसको हो, के हो, यसका बारेमा पनि हेर्नुपर्छ। अर्को कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त हैन, कार्यपरक। अब सिकाइ सिद्धान्त त लेखिरहनु पर्दैन नि त साथीहरूलाई हैन। अनि त्यसै गरी प्रयत्न र भुल सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त है। अब यो प्राथमिक तहका साथीहरूले चाहिँ यतातिरको यो मात्रै पढ्नुहुन्छ हैन, माध्यमिक तहसम्मका साथीहरूले माथिसम्मै पढ्नुहुन्छ, सबै सिकाइ सिद्धान्त पढ्नुहुन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त पढ्नुहुन्छ है, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यी सबैका आफ्आफ्नै विशेषता छन् साथीहरू, आफ्आफ्नै विशेषता छन् हैन। त्यसै गरी जिन पियाजेको सिकाइ सिद्धान्त है, संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, सामाजिक विकास सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त, यो चाहिँ पढ्नुहुन्छ। अब सबैभन्दा पहिला थाहा हुनु पर्यो चाहिँ के त भन्दा यिनीहरूका प्रतिपादकहरू। सबैभन्दा पहिला के हुनु पर्यो त भन्दा यिनीहरूका प्रतिपादकहरू जान्न पर्यो है। यिनीहरूका प्रतिपादकहरू को को हुन्, कहिले प्रतिपादन भयो र के केमा प्रयोग गरियो, सबभन्दा पहिला त्यो साथीहरूले थाहा पाउनु पर्यो। ओके, ल तपाईहरुको आयोगका प्रतिवेदनहरू भन्ने सकिसकेको छ साथीहरू, टेन्सन नमान्नु न, आयोगको प्रतिवेदनहरू सकिसकेको छ। यो चाहिँ सिकाइ सिद्धान्त अनि सिकाइ के हो भन्ने सन्दर्भमा हो है त। अब यो कसले प्रतिपादन गरेको र कहाँ प्रतिपादन गरेको सबभन्दा पहिला त त्यो थाहा पाउनु पर्यो साथीहरूले। यो कसले प्रतिपादन गरेको, सबभन्दा पहिला कसले प्रतिपादन गरेको, कसले प्रतिपादन गरेको। अब यो आउन चाहिँ कम मात्रै आउँछ है। कसले प्रतिपादन गरेको भन्ने प्रश्न टपिक वाइज यसो हेर्दाखेरि हामीलाई कसले प्रतिपादन भन्नेको क्वेसन कम मात्रै आउने गरेको छ, तैपनि फेरि जान्नु त पर्यो, कसले प्रतिपादन गर्यो भन्ने त जान्नु पर्यो हैन। यो सबै सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन कसले, कार्यपरक सम्बन्धन कसले, सिकाइ सिद्धान्त कसले, प्रयत्न र भुल कसले हो, अन्तर्दृष्टि कसले हो भन्ने त सबभन्दा पहिला जान्नु पर्यो। अनि केमा प्रतिपादन के केमा प्रयोग गरेको भन्ने कुरा पनि जान्नु पर्यो। ल अब त्यसका लागि चाहिँ म साथीहरूलाई एउटा फर्मुला सिकाउँछु है त, फर्मुला सिकाउँछु। के त भन्दा अस्ति पनि मैले भनिसकेको छु साथीहरूलाई, शास्त्र नपढी लभ गर्दा कुकुरले जस्तो दुःख पाइन्छ, शास्त्र नपढी लभ गर्दा कुकुरले जस्तो दुःख पाइन्छ हैन। शास्त्र नपढी लभ गर्दा कुकुरले जस्तो दुःख पाइन्छ, कुकुरले जस्तो। अब फेरि कुकुरलाई हेप्या चाहिँ होइन नि, फेरि दुःख पाइन्छ होइन। कसैले गाली गर्यो भने अथवा धेरै दुःख पाइयो भने हामी के भन्छौँ, कुकुरले जस्तै दुःख पाइयो भनेर भन्छौँ है। शास्त्र नपढी लभ गर्दा कुकुरले जस्तो दुःख पाइन्छ, ओके, एउटा छ। अर्को के छ भन्दाखेरि यो के हो त फेरि जान्न पर्यो। यो यसको बारेमा जान्दाखेरि यो के हो त भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त एउटा हो नि त होइन। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कुन सिकाइ सिद्धान्त? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। फेरि यसलाई यिनीहरूलाई किन शास्त्रीय सम्बन्धन भनियो त्यसका बारेमा पनि जान्नुपर्छ। अहिले हामी यसको बारेमा पढ्छौँ, यसको बारेमा डिटेल पढ्छौँ। शास्त्र नपढी लभ गर्दा भनेको छ, कसले प्रतिपादन गरेको रहेछ? प्याभलभ, प्याभलभले प्रतिपादन गरेको होइन। शास्त्रीय शास्त्र भनेको चाहिँ शास्त्रीय रहेछ, यति जान्नुहोस् न। शास्त्र भनेको शास्त्रीय रहेछ, लभ भनेपछि प्याभलभ रहेछ है। लभ भनेपछि के रहेछ? प्याभलभले प्रतिपादन गरेका रहेछ, प्याभलभले प्रतिपादन गरेका रहेछन्। यति चाहिँ मुख्य रूपमा जान्नै पर्यो पहिला। सबभन्दा पहिला त त्यसको व्यवहार जान्नुभन्दा पहिला, परिचय जान्नुभन्दा पहिला होइन, सबभन्दा पहिला त त्यसको चाहिँ कसले प्रतिपादन गरेको भन्ने त सबभन्दा पहिला जान्नु पर्यो नि त। त्यसैले अनि कुकुरले जस्तो दुःख पाइन्छ भनेको छ यहाँ होइन, कुकुरले जस्तो दुःख पाइन्छ भनेको छ। के माथि प्रयोग गरेको त? यसलाई खासै दिमाग लगाइरहनु परेन नि त होइन। कुकुरमाथि प्रयोग गरेको भनिदिएपछि सकिहाल्यो। के माथि प्रयोग गरेको? कुकुरमाथि प्रयोग गरेको भनिदिएपछि सकियो। यसरी जान्न पर्यो, जान्दाखेरि यसरी जान्न पर्यो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभले प्रतिपादन गरेको, कुकुरमाथि प्रयोग गरेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त रहेछ होइन भन्ने चाहिँ सबभन्दा पहिला साथीहरूले यो कुरा जान्नु पर्यो। यसमा त कुनै कन्फ्युजनै छैन नि। अब यसमा अब पढ्नुपर्ने विषयवस्तु सबभन्दा पहिला फर्स्ट चाहिँ नाम थाहा हुनु पर्यो भन्ने त मैले साथीहरूलाई भनि नै हालेँ होइन। सबभन्दा पहिला नाम थाहा हुनु पर्यो भन्ने सन्दर्भमा यो भनिहालेँ। अब जिन्दगानीमा अब सिकाइ सिद्धान्त हामी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तबाट अगाडि चाहिँ बढ्छौँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर लेख्नु सबभन्दा पहिला यसैको बारेमा। सबभन्दा पहिला त मैले यो एउटा त भनिहालेँ, शास्त्र नपढी लभ गर्दा कुकुरले जस्तो दुःख पाइन्छ भनेर यो भनिहालेँ। अर्को सिकाइ सिद्धान्त कसरी याद गर्ने? अब लभ गरे पछाडि पछि त बिहे हुन्छ होइन, बिहे भएपछि कहाँ जाने हो? हनिमुन जाने हो। हनिमुन कहाँ जाने? पोखरा। कहाँ जाने? पोखरा। अब त्यो पोखराको पनि एउटा सूत्र छ। पोखरा कुन जिल्लामा पर्छ? अब कास्की है त, कास्कीमा जाने। कास्कीमा गए पछाडि त्यहाँ सुरुङै सुरुङ छ तल तल हो, के छ अरे? सुरुङै सुरुङ छ है, प्वालै प्वाल छ होइन त। त्यो चाहिँ कसले पारेको प्वाल भन्दा मुसाले पारेको, मुसाले है।
कास्कीमा धेरै मुसा भएर मुसाले प्वाल पारेर रहेछ भनेर याद गरेपछि सकिहाल्यो। अघि लभ गरेको थियो, लभ नगर्दा, लभ गर्दाखेरि चाहिँ कुकुरले जस्तो दुःख पाइँदो रहेछ होइन, शास्त्र नपढी लभ गर्दा भनेपछि यो चाहिँ के हो त भन्दा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। कार्यपरक सिकाइ सिद्धान्त। सबभन्दा पहिला प्राविधिक सहायक पढ्ने साथीहरूलाई त यही नै क्वेसन सोध्छ, कुन सिकाइ सिद्धान्त कसले प्रतिपादन भन्ने नै सोध्छ हामीलाई। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त का भनेको मतलब त्यो हो के, काको मतलब कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। स्किनरले प्रतिपादन गरेको, स्किनरले प्रतिपादन गरेको है त, प्रतिपादन गरेको। अब के माथि प्रयोग गरेको त भन्दा मुसामाथि प्रयोग गरेको, मुसामाथि प्रयोग है त, मुसामाथि प्रयोग। यो तिनवटा कुरा चाहिँ सबभन्दा पहिला थाहा हुनुपर्छ तपाईँले, अनि त्यस पछाडि मात्रै अनि हामी चाहिँ विशेषतातिर अन्यतिर जाने हो, यतातिर दिमाग लगाइरहनै पर्दैन, घोकिरहनै पर्दैन। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले प्रतिपादन गरेको, मुसामाथि प्रयोग गरेको भनेपछि सकिहाल्यो होइन। ल ओके, अब डेट हेर्नुभयो भने डेट हामीलाई कम मात्रै सोध्ने गर्छ होइन, त्यतातिर दिमाग लगाइरहनै परेन। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले प्रतिपादन गरेको, मुसामाथि प्रयोग गरेको, कास्कीमा डेटिङ जाँदा मुसा भेटियो भने पनि भयो होइन। ओके, ल अघिको चाहिँ के हो त भन्दा शास्त्र नपढी लभ गर्दा कुकुर जस्तो दुःख पाइन्छ भनेपछि शास्त्र, प्यावलभ, कुकुर, साप्याकु भनेर पनि याद गर्नुहुन्छ धेरै साथीहरूले। साप्याकु साप्याकु भनेर याद गर्नुहुन्छ। साप्याकु भनेको चाहिँ के हो त भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्यावलभले प्रतिपादन गरेको, कुकुरमाथि प्रयोग गरेको भन्ने हेरिहाल्नुहुन्छ हो। अनि त्यसै गरी कास्कीमा मुसा धेरै रहेछ भनेपछि सकिहाल्यो। अब मुसा भठा के आउँछ? बिरालो आउँछ साथीहरू। यति धेरै मुसा, आम्मामाम बाफ्रे बाफ, अब खान नसकिने भयो भनेपछि बिरालो के हुन्छ त? थुरुरुरु काम छ, हेर्नुहोस्, थुरुरु काम छ, हेर्नुहोस् है। अब अर्को चाहिँ थुरुरु काम्ने चाहिँ को हो त? बिरालो। बिरालो बिरालो के हुन्छ? थुरुरु काम छ अथवा थरर हुन्छ। को देखेर? मुसा देखेर। धेरै प्रयास गर्दाखेरि पनि मुसा मार्न नसकेपछि, धेरै प्रयत्न गर्दाखेरि पनि मुसा मार्न नसकेपछि बिरालो के हुन्छ? थुरुरु हुन्छ है त। त्यत्रा धेरै मुसा, यत्रो प्वाल पार्ने, यत्रो भङ पार्ने सबै मुसा रहेछन् अब भनेपछि बिरालो के हुन्छ? थुरुरु हुन्छ। यो भन्न खोजेको के हो भने प्रयत्न र भुल सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको? थरर भनेको चाहिँ थर्नडाइक हो है त। थरर भनेको चाहिँ के हो? थर्नडाइक हो। र के माथि प्रयोग गरेको त भन्दा बिरालोमाथि प्रयोग गरेको है त। मुख्य प्रयोग बिरालोमाथि प्रयोग गरेको। यति तिनवटा शब्द साथीहरूले ध्यान दिनु पर्यो, यति तिनवटा शब्द ध्यान दिनु पर्यो। बिरालो, थर्नडाइक, प्रभु। प्रभु म त सक्दिनँ अब भनेर ऊ बिरालो के भयो? थरर काम हो, थरर काम हो भनेपछि सकिहाल्यो। थर्नडाइकले प्रतिपादन गरेको प्रयत्न र भुल सिकाइ सिद्धान्त के माथि प्रयोग गरेको? ल बिरालोमाथि प्रयोग गरेको। यो चाहिँ सबभन्दा पहिला तपाईँले ठ्याक्क हेर्दाखेरि चाहिँ ठ्याक्क सम्झनु पर्ने कुरा यो हो। ठ्याक्क सम्झनु पर्ने कुरा के माथि प्रयोग गरेको भन्ने सन्दर्भमा ठ्याक्क सम्झँदाखेरि यो कुरा सम्झिहाल्नुहुन्छ होइन। अब अर्को सिकाइ सिद्धान्त छैन सर भन्नु भने अर्को सिकाइ सिद्धान्त पनि छ। कुन सिकाइ सिद्धान्त छ? अरू चाहिँ प्रयत्न र भुल भइहाल्यो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त, यो चाहिँ एउटा समूहले प्रतिपादन गरे हो है त। हो, थर्नडाइकको बिरालोले हे प्रभु भन्यो, ओके, हे प्रभु अब सकिएन भनेर भन्यो होइन। ल ओके, अब अर्को के छ त भन्दा अन्तर्दृष्टि सिकाइ सिद्धान्त छ है। अन्तर्दृष्टि सिकाइ सिद्धान्त छ। यसमा चाहिँ के छ त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अब यसमा चाहिँ के भन्ने त भन्दा अन्तर्दृष्टि, ध्यान दृष्टि भन्ने सम्झिने। अन्तर्दृष्टि भनेको चाहिँ ध्यान दृष्टि है। ओके, अन्धा बाँदर है, चिम्पान्जीमाथि प्रयोग गरेको। कसले? मुख्य प्रतिपादक भनेको चाहिँ कोहलर हो साथीहरू। मुख्य प्रतिपादक चाहिँ के हो? कोहलर हो। अथवा के माथि प्रयोग गरेको भन्दा चिम्पान्जीमाथि प्रयोग गरेको। हामीले त्यसरी हेर्छौँ। अन्तर्दृष्टि, भित्री दृष्टिबाट हेर्दाखेरि, यसो हेर्दाखेरि त को हँ भनेर हेर्दाखेरि त को परेछ? बाँदर पो परेछ है। बाहिर बाँदर आएछ, बाँदर अथवा चिम्पान्जी है, जङ्गली चिम्पान्जी है, चिम्पान्जीलाई बाहिर हल्ला गरे पछाडि को हँ भन्दाखेरि त म त बाँदर हो बाँदर भनेर भनेछ। यो भनेको चाहिँ के हो त भन्दा दृष्टि लगाएर हेर्दा को हो भनेपछि कोहलरले प्रतिपादन गर्ने, मुख्य प्रतिपादक चाहिँ कोहलर हो, कोहलर है, कोहलर। यो चाहिँ गेस्टाल्ट स्कुल अफ साइकोलोजी, गेस्टाल्टवादीहरूले प्रतिपादन गरेको हैन। सुल्तान नामक बाँदरमाथि प्रयोग गरेको। यो मुख्य बाँदरको नाम चाहिँ के हो त? धेरै बाँदरहरूमध्ये अलि बाठो बाँदरको चाहिँ नाम अथवा त्यो चिम्पान्जीको नाम चाहिँ के हो त भन्दा सुल्तान हैन। फिल्मै बनेको छ नि सुल्तान भन्ने है, त्यो बनेको छ। ओके, अब गेस्टाल्टको अर्थ हुन्छ चाहिँ के हुन्छ त भन्दा पर्सिभिङ इन टोटालिटी भन्ने हुन्छ, पूर्णतामा जोड दिने, पूर्णतामा प्रत्यक्षीकरण भन्ने हुन्छ साथीहरू, पूर्णतामा प्रत्यक्षीकरण भन्ने हुन्छ। अब साथीहरूलाई यो मुख्य चाहिँ सोधिरहने यो कुरा हो है त। अब हामी जाउँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्ततिर है त। कार्यपरकको त भइहाल्यो। ल, अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्ततिर अगाडि बढ्छौँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यसका बारेमा अब डिटेलमा जान्छौँ। अब यसको के पढ्नु पर्दछ, हामीलाई के क्वेसन सोध्छ? पहिला त धेरै साथीहरूलाई त पढ्ने कुरो थाहै नभएर हामी चाहिँ भुलिरहेको हुन्छ, कता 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 गन्जगोल भइरहेको हुन्छ। ल ओके, यसको सबभन्दा पहिला चाहिँ यसको परिचय पढ्नुपर्छ। परिचय भनेको चाहिँ के हो त भन्दा यो कसले प्रतिपादन गरेको है, कसले प्रतिपादन गरेको, कहाँ प्रतिपादन गरेको, यो सिकाइ सिद्धान्तलाई के भनिन्छ हैन, यो सिकाइ सिद्धान्तलाई के अर्को नामले पनि चिनिन्छ अरे, के नामले चिनिन्छ हैन, कसरी विकास भयो भन्ने कुरा। अर्को यसको मुख्य विशेषताहरू याद गर्नुपर्ने हुन्छ साथीहरूले, विशेषताहरू एकदमै याद गर्नुपर्ने हुन्छ, विशेषताहरू याद गर्नुपर्ने हुन्छ। त्यसैगरी यसको चाहिँ अर्को कुरा के पढ्नु पर्दछ त भन्दा शैक्षिक प्रयोग पढ्नुपर्ने हुन्छ, शैक्षिक प्रयोग है त। ती तिनवटा कुरा पढेपछि हामीलाई भइ नै हाल्यो। र यसको अर्को एउटा कुरा चाहिँ के छ त भन्दा यसको प्रयोग कसरी प्रयोग भयो त, त्यो चाहिँ शैक्षिक प्रयोग अथवा शैक्षिक उपयोगिता हो। यसबाट यो सिकाइ सिद्धान्तबाट के फाइदा हुन्छ भने हो, यसले यो उपयोगिता के छ त, यो सिकाइ सिद्धान्तको फाइदा के छ, कहाँ उपयोग गर्न सकिन्छ हामीले भने हो है। अनि यो चाहिँ के हो त भन्दा यसको चाहिँ प्रयोग कहाँ प्रयोग गरेको थियो, कुकुरमाथि प्रयोग गरेको थियो भने कुकुरमाथि कसरी प्रयोग गरेको थियो त, पहिला के गरियो, दोस्रो स्टेजमा के गरियो, तेस्रो स्टेजमा के गरियो, चौथोमा के गरियो भन्ने कुरा चाहिँ हामीले के हेर्छौँ त यसमा हेर्छौँ। यो विशेषतः हामीले के हेर्नुपर्ने रहेछ, सबभन्दा पहिला परिचय हेर्नुपर्ने रहेछ। परिचय भनेको के हो, यो सिकाइ सिद्धान्त के हो त हैन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हैन के हो त यो, त्यो हेर्नु पर्यो। अनुबन्धको सिकाइ सिद्धान्त भन्छन् यसलाई, प्रत्यक्ष पद्धतिको सिकाइ सिद्धान्त पनि भन्छन् हैन, पाचन प्रक्रियामा आधारित पनि भन्छन् है। यो चाहिँ के हो त, प्रतिस्थापन सिद्धान्त पनि भन्छन् है, कन्डिसनल रिफ्लेक्स थ्योरी पनि भन्छन् है, उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त पनि भन्छन्। त के हो त प्याभलोभले प्रतिपादन गरेको त सबभन्दा पहिला, अनि त्यसको प्रयोग हामीले जान्नुपर्छ, कसरी कसरी प्रयोग गरियो त भन्ने चाहिँ हामीले जान्नुपर्छ। ओके, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त टाइप I पनि भन्छन् यसलाई। टाइप II के हो फेरि, यासार थ्योरी भने के हो, आरएस थ्योरी भनेको के हो है, स्टिमुलस भनेको के हो, प्रतिक्रिया भनेको के हो। हामी जहिले झुकिरहने कुरा चाहिँ के हो त भन्दा स्टिमुलस स्टिमुलस भने हुन्छ, अनि त्यो स्टिमुलसै भने थाहा छैन कि होइन, स्टिमुलसै भने थाहा छैन। अनि प्रतिक्रिया भने हुन्छ, प्रतिक्रिया नै के हो थाहा हुँदैन, त्यसलाई अलिकति बुझेर हामीले पढ्नुपर्ने हुन्छ हैन। उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त भने हुन्छ, उत्तेजना भने नै के हो थाहा छैन के कुरो भन्नु नि। उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त भने चाहिँ उत्तेजना भने थाहा छैन, उत्तेजना प्रतिक्रिया नै थाहा छैन। अनि यो धेरै साथीहरू केमा झुकिनुहुन्छ त भन्दा स्वाभाविक र अस्वाभाविक भने हुन्छ, के हो स्वाभाविक के हो अस्वाभाविक, त्यसमा एकदमै झुकिरहनु भएको हुन्छ साथीहरू। अब त्यसलाई अब बुझ्ने तरिकाले कसरी हेर्ने हो त हामीले है त, त्यसलाई हेरौँ। ठिक छ होइन त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको सबभन्दा पहिला हामीले के हेर्नु पर्दछ, यसको चाहिँ मुख्य चाहिँ परिचय हेर्नुपर्छ। सबभन्दा पहिला परिचय हेर्नुपर्ने रहेछ, परिचय। त्यस पछाडि अनि यो व्यवहारवाद के हो सर, उत्तेजना के हो, प्रतिक्रिया के हो, हो गुड, सामान्यीकरण के हो, विभेदीकरण के हो, त्यसका बारेमा पनि साथीहरूले बुझ्नु भएको छैन भने उत्तेजनाको बारेमा पनि म भन्छु। ल, सबभन्दा पहिला उत्तेजना के हो, त्यो सिकाइ सिद्धान्त बुझ्नुभन्दा पहिला उत्तेजना बुझ्नुपर्छ। उत्तेजना के हो, स्टिमुलस भनेर भन्छन् हामीले। ल, स्टिमुलसै के हो के, उद्दीपक के हो, उद्दीपक उत्तेजना पनि भन्छन् यसलाई है। के हो त उत्तेजना भनेको? उत्तेजना भनेको के हो अथवा उद्दीपक भनेको के हो? ल भन्नुहोस् त, उद्दीपक भनेको के हो? उद्दीपक र पुनर्बल एउटै हो। ल, उद्दीपक भनेको अथवा उत्तेजना भनेको के हो? स्टिमुलस हो। यसलाई हामीले के भन्छौँ त? उद्दीपक भनेको प्रतिक्रिया भनेको के हो? अनि त्यस पछाडि अर्को कुरा प्रतिक्रिया के हो? उद्दीपक र प्रतिक्रिया बीच के फरक छ? रेस्पोन्स के हो? ल, यस्तो अवस्था हो, यस्तो वस्तु हो। हेर्नुहोस् है, यस्तो अवस्था वा वस्तु हो उत्तेजना, उद्दीपक है। ल, यस्तो अवस्था वा वस्तुलाई उद्दीपक भनिन्छ। यस्तो अवस्था वा वस्तु, यस्तो अवस्था वा वस्तु हो यो उद्दीपक भनेको। अवस्था पनि हो, वस्तु पनि हो, अवस्था पनि हो, एउटा कन्डिसन पनि हो उद्दीपक भने, एउटा वस्तु पनि हो जसले प्रतिक्रिया गर्न बाध्य बनाउँछ। जसले के गर्छ साथीहरू? जसले प्रतिक्रिया गर्न बाध्य बनाउँछ, गर्न बाध्य बनाउँछ, बाध्य बनाउँछ अथवा प्रतिक्रिया देखाउनका लागि तपाईलाई के गर्छ? भित्रैबाट त्यो शक्ति प्रदान गर्दछ है, मान्छेलाई उक्साउँछ, गुड, क्रियाशील बनाउँछ। जस्तै क्रियाशील बनाउँछ, क्रियाशील बनाउँछ। जस्तै यो के हो साथीहरू? यो के हो? यो के हो? यो के हो? ऊ भटाभटी जवाफ आयो, कलम हो सर, कलम हो, पेन हो, पेन हो। हो, यो उद्दीपक हो, यो एउटा उद्दीपक हो जसले तपाईलाई के भनिदियो त? ल पेन हो, पेन हो भन्ने बनायो। तपाईले पेन हो, पेन हो भनेर भन्नुभयो, त्यो चाहिँ रेस्पोन्स हो है। बाटोमा हिँड्दै जानुभएको थियो, यति लामो सर्प रहेछ, सर्प रहेछ, तपाईँ झस्याङ्ग हुनुभयो, के हो रहेछ यो भनेर झस्याङ्ग हुनुभयो। त्यो सर्प चाहिँ तपाईँका लागि उद्दीपक हो, जसका कारण तपाईँ के हुनुभयो? झसङ्ग हुनुभयो। त्यो झसङ्ग हुनु चाहिँ के हो? प्रतिक्रिया हो। प्रतिक्रिया भनेको कुनै पनि उद्दीपक अथवा उत्तेजना देखिसके पछाडि प्राणीमा जुन किसिमको व्यवहारमा परिवर्तन आउँछ त्यसलाई प्रतिक्रिया भनेर भनिन्छ है। प्राणीमा देखिने प्रतिक्रिया उत्तेजना पश्चात, साथीहरूले केटीले I love you भन्ने पनि हो सर भन्नुभएको छ, हो। अब एउटा केटीले तपाईँ जहाँ गइरहनु भएको थियो, यो केटा मान्छे भए केटीले भन्ने हो होइन, केटा मान्छे भए केटीले के भनिदिन्? I love you भनिदिन्, I love you भनिदिन्। ल, I love you भन्नु चाहिँ के हो त? उद्दीपक भयो भने उसले तपाईँलाई के गर्यो फेरि लभ you to भनेर रेस्पोन्स गरिदियो भने त्यो प्रतिक्रिया भयो होइन। त्यो चाहिँ उताबाट कुकुर आइरहेछ दौडेर, त्यो उत्तेजना भयो अथवा उद्दीपक भयो, दौडेर आइरहेछ, त्यस पछाडि तपाईँ तर्सिनुभयो, भाग्नुभयो, भागेपछि प्रतिक्रिया भयो है त। त्यसैले यस्तो अवस्था पनि हो, यस्तो वस्तु पनि हो जसले तपाईँलाई प्रतिक्रिया गर्ने वा नगर्ने अथवा बाध्य बनाउँछ, प्रतिक्रिया गर्नका लागि त्यो वातावरण तयार गर्छ, त्यसलाई हामीले उद्दीपक भनेर भन्छौँ है त। मान्छेलाई उक्साउँछ, क्रियाशील बनाउँछ, के गरौँ के गरौँ भन्ने। मोबाइलको घन्टी के हो? उत्तेजना हो। मोबाइलको घन्टी बज्यो, के आयो घन्टी भनेर यसो हेरियो, त्यो चाहिँ यसो हेर्ने गएर हेर्नु चाहिँ तपाईँको प्रतिक्रिया हुन्छ। त्यसैले उत्तेजना पश्चात व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन चाहिँ प्रतिक्रिया हो। प्रतिक्रिया भनेको चाहिँ त्यो हो। प्रतिक्रिया चाहिँ के हो त?
के अरे व्यवहारमा आउने परिवर्तन चाहिँ प्रतिक्रिया हो। व्यवहारमा आउने परिवर्तन नै प्रतिक्रिया हो। तपाईँले जुन किसिमको व्यवहार देखाउनुहुन्छ त्यसलाई प्रतिक्रिया भनिन्छ है त। ओके, ल ओके, नमस्कार भन्न छ, नमस्कार साथीहरू। ल अब सामान्यीकरण र विभेदीकरणमा धेरै साथीहरू झुकिनुहुन्छ। उत्तेजना र प्रतिक्रियाको कुराकानी बुझ्नुभयो। सामान्यीकरण र विभेदीकरणमा धेरै साथीहरू झुकिनुहुन्छ। के विभेद छ यो बिचमा? विभेदीकरण र सामान्यीकरणमा धेरै साथीहरू झुकिनुहुन्छ। के हो सामान्यीकरण, के हो विभेदीकरण? ल ओके, यो त लेखिसक्नुभयो नि हैन? उद्दीपक भनेको यस्तो अवस्था वस्तु जसले प्रतिक्रिया गर्न बाध्य तुल्याउँछ त्यसलाई हामीले के भन्छौँ? उद्दीपक भनिन्छ भने प्रतिक्रिया भनेको उत्तेजना पश्चात व्यवहारमा आउने परिवर्तन, त्यसलाई प्रतिक्रिया भन्छौँ। हामीले मोबाइलमा घन्टी बज्यो उद्दीपक, घन्टी बजेपछि हामी दौडेर जान्छौँ, कसको फोन आयो भनेर कुदेर जान्छौँ, त्यो चाहिँ प्रतिक्रिया हो भनेर हामीले हेर्न सक्छौँ। ओके, ल अब हामी सामान्य सरल भाषामा पढ्ने कि त्यस्तो हामीले त्यो गाह्रो तरिकाले हेरेर पनि सिकाइ सिद्धान्त गाह्रो भयो हामीलाई। सरल सिम्पली वेमा हेरिदिनुहोस् न। एउटा केटीले धोका दिई, अर्को केटीले पनि धोका दिन्छे भनेर सबै केटीहरूलाई उस्तै देख्नु सामान्यीकरण हो। कुरो बुझ्नु नि, हेर्नुहोस् है, एउटा केटीले एउटा केटालाई धोका दिई, त्यसपछि फेरि अर्को केटी पनि यो पनि त्यस्तै हो भनेर भनिदिनु चाहिँ सामान्यीकरण हो। सामान्यीकरण भनेको त्यो हो साथीहरू। एक प्रकारको सिकाइबाट सबै थरी यस्तै हो है, सबै यस्तै हो भनेर भनिदिनु चाहिँ वास्तवमा सामान्यीकरण हो। सामान्यीकरण भनेको एकपटक सिकेको सिकाइ जताततै यस्तै हो उस्तै हो, नचिन्ने के, कसैलाई पनि फरक छुट्याउन नसक्ने। ल अर्को केटाले दिएको पनि हुनसक्छ हैन, केटाले दिएको पनि हुनसक्छ। बच्चाले रातो सारी लाउने जति सबै आमा हो भनेर भनिदियो भने त्यो पनि सामान्यीकरण हो। जनरलाइजेसन भनेर भन्छ साथीहरू, यसलाई जनरलाइजेसन भन्छन् है। जनरलाइजेसन भनेको के रहेछ? सामान्यीकरण भनेको चाहिँ यस्तै हो, सबैतिर एउटै नियम छ भनेर लाउनु चाहिँ वास्तवमा सामान्यीकरण हो है। सामान्यीकरण भनेको त्यही हो। ल सामान्यीकरण भनेको के रहेछ त भन्दा यो पनि विभिन्न प्रकारको हुन्छ। सामान्यीकरण पनि एकपल्ट उत्तेजनालाई नचिन्नु उत्तेजना सामान्यीकरण हुन्छ, अनि सिकाइ सामान्यीकरण पनि हुन्छ। यो चाहिँ दुई तरिकाको सामान्यीकरण हामीले यसो हेर्दाखेरि हैन त्यो हुन्छ। ल सामान्यीकरण र विभेदीकरण। सामान्यीकरण भनेको एकै किसिमको जताततै सबैतिर एकै किसिमको लगाउनु अथवा नचिन्नु के, फरक छुट्याउन नसक्नुलाई हामीले सामान्यीकरण भन्छौँ। सामान्यीकरण भनेको त्यो हो, पहिचान गर्न नसक्नु, सबैतिर एउटै हो भन्नु है, त्यसलाई चाहिँ सामान्यीकरण भन्छौँ। एउटा नियम बनाउनु हैन, फरक छुट्याउन नसक्नु, सबैतिर उस्तै हो भन्नु, उस्तै हो भन्नु वास्तवमा सामान्यीकरण हो। उस्तै हो भन्नु अथवा उत्तेजनाहरू चिन्न नसक्नु उत्तेजना सामान्यीकरण हुन्छ है। उत्तेजना चिन्न नसक्नु उत्तेजना सामान्यीकरण हुन्छ। जस्तै बच्चाले के गर्छ, बोतलमा दुध हालेर पिलाउँदाखेरि पनि मजाले आमा भन्ठानेर उसले दुध चुस्छ, त्यो पनि वास्तवमा सामान्यीकरण हो। कुरो बुझ्नु नि, उस्तै हो भन्ठान्यो है। बिजुली चम्किँदा अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ, त्यो पनि के हो? सामान्यीकरण हो है। बाटोमा हिँड्दै गएको बाटोमा चाहिँ एउटा लट्ठी तेर्सिराखेको छ, ओहो त सर्प आएर छ भनेर हामी तर्सिन्छौँ, सर्प भन्ठान्नु। यसो बाटोमा तेर्सिने चाहिँ सर्प नै हो भनेर हामी तर्सियौँ है, त्यो पनि सामान्यीकरण हो। वास्तवमा सामान्यीकरण भनेको एउटै नियम बनाउनु, सबैतिर उस्तै हो भन्नु है। घरमा बाआमालाई नमस्कार भन्न जानेको बच्चाले बजारमा गएर अर्को साथीलाई पनि उसको आफन्तलाई पनि नमस्कार हो भनेर भन्न जान्यो, त्यो पनि सामान्यीकरण हो। त्यो चाहिँ सिकाइ सामान्यीकरण हामीले त्यसरी छुट्याउँछौँ। उत्तेजना सामान्यीकरण भनेको चाहिँ जस्तो के हुन्छ त, कहिलेकाहीँ मोबाइलमा घन्टी बजा हुन्छ, मोबाइलमा घन्टी चाहिँ हामीले एक थरी राखेको हुन्छ टुटुङ्ग पार्ने खालको, अर्काको मोबाइलमा घन्टी बज्यो भने पनि ओहो मेरो म्यासेज आयो कि भनेर पुलुक्क हेर्छौँ हामी।
त्यो पनि सामान्यकरण हो है। एउटा नियम, एउटा सिकाइबाट एक किसिमको एउटा नियम, एउटा सिद्धान्त निर्माण गरेर जताततै एउटै हो भन्नु चाहिँ वास्तवमा उस्तै हो, एउटै हो, एउटै रूपले लिनु, एउटै रूपले लिनु अथवा सबैतिर उस्तै हो भन्नु है, वास्तवमा सामान्यकरण हो है। सामान्यकरण भनेको एक अवस्थाको सिकाइबाट अर्को अवस्थामा त्यस्तै हो। जस्तो चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दा वाट्सनको प्रयोग एकदमै त्यहाँनिर उपयोगी खालको छ सामान्यकरणको सन्दर्भमा। सेतो मुसाको सन्दर्भमा कुराकानी छ नि वाट्सनको, होइन? सेतो मुसा, सेतो मुसा एउटा बच्चालाई के गरिदिए त भन्दा सेतो मुसा देखाइदिए। सेतो मुसा देखाएपछि अर्कोतिरबाट एउटा ठुलो साउन्ड सुनाइदिए, गुडुङ्ग गर्ने, बच्चा खुरुक्क तर्स्यो, के आयो यो चाहिँ भनेर। त्यस पछाडि अब यस्तो आयो कि, यस्तो अवस्था आयो कि सेतो कुकुर देख्दाखेरि डराउने, सेतो वस्तु देख्दा पनि डराउने, सेतो चाहिँ वस्तु अथवा सेतो कपडा देखे पनि डराउने, भनेपछि सेतोदेखि ऊ डराउने भयो जताततै। त्यो चाहिँ सामान्यकरण हो, किनभने सेतो भन्ने कुरा एकदमै डर लाग्दो हो, होइन? कुरो भन्नु नि, सेतो कपडा देखे पनि जे भए पनि सेतो देखेपछि पुरै डराउने अवस्थामा पुग्यो, होइन? त्यसो भएदेखि के रहेछ त भन्दा सामान्यकरण भनेको एक अवस्थाको सिकाइबाट अर्को अवस्थामा जताततै उही भन्नु, एउटै नियम लगाउनु, फरक छुट्याउन नसक्नुलाई हामीले सामान्यकरण भन्दो रहेछौँ। अब विभेदीकरण भनेको के हो? विभेदीकरण भनेको चाहिँ फरक छुट्याउन सक्नु है, सिकाइको अवस्था बिचको फरक छुट्याउन सक्नुलाई विभेदीकरण भनेर भन्छन्। फरक छुट्याउन सक्नु, फरक छुट्याउन सक्नु। कस्तो फरक छुट्याउन सक्ने त? चिन्नु, जस्तो भिडमा आफ्नो मान्छे चिन्नु, कुकुरले आफ्नो मालिक चिन्नु, बच्चाले आफ्नो आमा चिन्नु है। साना सानामा के गर्ने गरेको थियो हामी भन्दाखेरि तपाईँलाई थाहा नै छ नि, भैँसीले दुध चाहिँ आमालाई मात्रै दिने, अनि हामी पनि के गर्ने त भन्दा आमाको सारी लाएर यसो गरेर लिएर जाने हो। भैँसीले के भन्ठान्थ्यो, त्यही घरको बुढी आमा आइन् भन्ठानेर दुध दिन्थ्यो। कुरो बुझ्नु नि, त्यो चाहिँ के भयो? सामान्यकरण भनेको विभेदीकरण भयो। ल भन्नुहोस् त, आमालाई मात्रै दुध दिने एक हाते भैँसीले हामी यसो सारी लाएर जाँदाखेरि पनि दुध दियो। सामान्यकरण भयो कि विभेदीकरण भयो? ल भन्नुहोस्, त्यो चाहिँ सामान्यकरण हो। किन भन्दाखेरि सारी लाउने यही घरको आमा हो भन्ठाने उसले दियो दुध, होइन? त्यो चाहिँ सामान्यकरण हो। विभेदीकरण भनेको चाहिँ के हो त भन्दा यो चाहिँ केटो हो भनेर नदिनु चाहिँ वास्तवमा विभेदीकरण हो। कुरो बुझ्नु हो? दुध दिएन भने विभेदीकरण, किनभने यो केटो अर्कै आयो भनेर उसले चिन्यो, विभेद छुट्यायो, फरक छुट्यायो। कुरो बुझ्नु नि, फरक छुट्याउन सक्नु, फरक छुट्याउन सक्नु अथवा उद्दीपकहरूलाई विभेद गर्न सक्नु, विभेद गर्न सक्नु, सही पहिचान गर्न सक्नु, सही पहिचान गर्न सक्नु है, सही पहिचान गर्न सक्नुलाई वास्तवमा विभेदीकरण भनेर भनिन्छ है। ल, सही र गलत छुट्याउनु त्यसलाई चाहिँ अथवा सही पहिचान गर्न सक्नुलाई हामीले विभेदीकरण भन्छौँ। हामीलाई सोधिरहने क्वेसन यो हो, विभेदीकरणको कुरा यो हो है। विभेदीकरण र सामान्यकरणमा के फरक रहेछ कुरो बुझ्नुभयो साथीहरू? ल, यो विभेदीकरण र सामान्यकरणको कुराकानी हो है त। ल, अब हामी हेर्छौँ यो युसिएस के हो, सिएस के हो, सिआर के हो, युसिआर के हो, यसको कुकुरको कुराकानी हामी पढ्छौँ। ओके, ल, उद्दीपक र प्रतिक्रिया दुई खालको हुन्छ। तपाईँहरूलाई यो खालि झुकिरहने क्वेसन चाहिँ के हो त भन्दा यो खानेकुरा के हो, हैन? यो कुकुरमाथि प्रयोग गरेको हामीले भन्छौँ नि त, हैन? खानेकुरा के हो, घन्टी के हो, अनि रियाल के हो, यही क्वेसन धेरै सोधिरहन्छ यहाँ। ल, अब के माथि प्रयोग रे? कुकुरमाथिको प्रयोग हामी एकदमै धेरै हेर्छौँ यसमा। कुकुरमाथिको प्रयोग, कुकुरमाथि प्रयोग, कुकुरमाथि प्रयोग। ल, यसको बेसिक प्रोसेस तपाईँहरूले जान्नुपर्छ। यसमा चाहिँ के जान्नुपर्छ त भन्दा यो अनकन्डिसन स्टिमुलस के हो, कन्डिसन स्टिमुलस के हो, कन्डिसन रेस्पोन्स के हो, अनकन्डिसन रेस्पोन्स के हो है। यसमा चारवटा कुरा जान्नुपर्छ हामीले। एउटा स्वाभाविक उद्दीपक भनेको के हो, स्वाभाविक उत्तेजना वा स्वाभाविक उद्दीपक भनेर भन्छन्, के हो यो उद्दीपक भनेको भन्ने थाहा भएको। अर्को अस्वाभाविक भन्ने पनि जान्नुपर्छ, अस्वाभाविक उद्दीपक भन्ने पनि जान्न पर्यो। अर्को चाहिँ स्वाभाविक प्रतिक्रिया जान्न पर्यो, स्वाभाविक प्रतिक्रिया हैन। अर्को चाहिँ अस्वाभाविक प्रतिक्रिया। यति चारवटा कुरा धेरै साथीहरू झुकिरहनुहुन्छ। ल, यति चारवटा कुरा, यो चारवटा कुरा झुकिरहनुहुन्छ। स्वाभाविक के हो, अस्वाभाविक के हो, स्वाभाविक के हो, अस्वाभाविक के हो। स्वाभाविक पनि दुईटा हुन्छ, एउटा उत्तेजना, अर्को प्रतिक्रिया। अनि अस्वाभाविक पनि दुईटा हुन्छ, एउटा उत्तेजना, अर्को प्रतिक्रिया। यसरी हामीले दुईटा क्याटेगोरीमा हेर्न सक्छौँ है त। स्वाभाविक अस्वाभाविक, स्वाभाविक अस्वाभाविक। उत्तेजना पनि स्वाभाविक पनि छ, अस्वाभाविक पनि छ। प्रतिक्रिया पनि स्वाभाविक पनि छ, अस्वाभाविक पनि छ। अब यसको बारेमा म साथीहरूलाई भन्छु। ल, यसलाई पहिला उत्तेजनाका कुरा भनौँ है त। उत्तेजना दुई खालको रहेछ, एउटा स्वाभाविक, एउटा अस्वाभाविक। स्वाभाविक उद्दीपक वा भन्छ भने अर्को अस्वाभाविक हुन्छ, अस्वाभाविक है, अस्वाभाविक उद्दीपक अथवा उत्तेजना भनेर भन्छौँ। यो के हो? यसलाई हामीले यसो हेर्दाखेरि के भन्छौँ त भन्दा, यसको वस्तुगत प्रश्नमा तपाईँलाई सोध्ने हो। ल, यो तपाईँलाई जान्नुपर्ने कुरा, यसमा चाहिँ अङ्ग्रेजीमा पनि भन्नु सर भन्नुभएको छ, म भनिदिइहाल्छु है। यो सिकाइ सिद्धान्त के हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यसलाई एसआर थ्योरी पनि भनिन्छ, उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त पनि भनिन्छ, प्रतिक्षेप क्रिया पनि भनिन्छ, यस्तो यस्तो भनिन्छ, उसो उसो भनिन्छ। भन्नुभन्दा पहिला सबभन्दा पहिला त जान्नु पऱ्यो यो उत्तेजना के हो, यो बुझ्नु पऱ्यो कि पहिला सबभन्दा पहिला स्वाभाविक उद्दीपक के हो, अस्वाभाविक उद्दीपक के हो बुझेपछि अनि बल्ल हामी त्यतातिर जान्छौँ है त। यसलाई के भन्छन् त भन्दा प्राकृतिक भनेर भन्छन्। प्राकृतिक, सरल खालको, स्वाभाविक है, स्वाभाविक त्यतिकै स्वाभाविक छ नि हैन, कसैले अप्ठ्यारो नमान्ने खालको स्वाभाविक उद्दीपक भनेको कस्तो खालको रहेछ? प्राकृतिक रहेछ, जसलाई अभ्यास गरिरहनु पर्दैन, अभ्यास गरिरहनु नपर्ने। के हो सर अभ्यास गरिरहनु नपर्ने भन्नुहुन्छ, तर के हो त कुराकानी? जस्तै मिठो खानेकुरा, ओहो खानेकुरा है, स्वतः भनिन्छ, स्वतः मिठो खानेकुरा देखाइदिनुहोस्, हाम्रो मुखमा र्याल आइहाल्छ। अथवा कुकुरको लागि मासु, एउटै हो, कुकुरको लागि मासु, जन्मजात पनि भनिन्छ यसलाई, ओके, जन्मजात पनि भनिन्छ। कुकुरको लागि मासु, आहाहा, कुकुरलाई मासु देख्दा के होला त? ऊ मुखै हरहर पारेर हिँडिहाल्छ नि। बिरालोका लागि दुध होइन, हो कि होइन? मान्छेको लागि के है, मान्छेको लागि के? त्यो चाहिँ उद्दीपक भनेको त्यस्तो अवस्था हो, यस्तो वस्तु हो जसले तपाईँलाई स्वाभाविकका लागि प्रतिक्रिया गर्न बाध्य बनाउँछ। अमिलो अचार, आँपको अचार चट्ट नुन खोर्सानी दलेर भनेपछि के आउँछ? मुखमा सरर रस आउँछ अथवा रियाल आउँछ। हो कि होइन भन्नुहोस् त? आयो कि आएन? आँपको अचार, त्यो हरियो अचार के, हरियो आँप चाहिँ चट्ट तासेर काटेर चाना पारेर निबुवाको अचार होइन भनेपछि आइहाल्यो। त्यो चाहिँ के हो त? तपाईँलाई स्वतः त्यो प्राकृतिक रूपमा नै त्यो सरल स्वतः आउने जन्मजात सबैले होइन, त्यसलाई कुनै प्रकारको चाहिँ अब्जेक्सन जनाउनै पर्दैन, सबैमा हुने कुरो हुँदैन नि, सर्वमान्य भनेर भन्छन् यसलाई, सर्वमान्य, सबैमा एउटै खालको हुन्छ, सबै कुकुरमा एउटै हुन्छ, अथवा सबै चाहिँ मान्छेमा उही खालको व्यवहार देखिन्छ, त्यस्तो अवस्था, त्यस्तो वस्तुलाई हामीले स्वाभाविक उद्दीपक भनेर भन्छौँ है। कुरो बुझ्नु नि। अब भेजिटेरियन साथीहरूलाई एक खालको होला, फेरि अर्को साथीहरूलाई अर्को खालको हुन्छ होइन। तर स्वाभाविक उद्दीपक भनेको चाहिँ के रहेछ त भन्दा त्यो वस्तु त्यो देखे पछाडि स्वत सबैलाई हुने। मान्छेलाई अमिलो अचार देखेपछि सरर मुखमा र्याल आयो होइन, मिठो खानेकुरा देखेपछि आयो होला। कुकुरलाई मासु, बिरालोलाई दुध, मुख मिटाउँछ बिरालोलाई दुध देखेपछि ए गरेर होइन, हो कि न? ल भनेपछि के रहेछ त स्वाभाविक उद्दीपक भनेको यस्तो अवस्था, यस्तो वस्तु जसका कारण कसलाई भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ फेरि, हो कि न? कसलाई? मान्छेलाई अमिलो अचार, बिरालोलाई दुध, कुकुरलाई मासु, त्यो चाहिँ उद्दीपक भयो। अस्वाभाविक उद्दीपक भनेको चाहिँ प्राकृतिक होइन, अप्राकृतिक, अस्वाभाविक, अप्राकृतिक, अस्वाभाविक। हाम्रो प्रयोग, कुकुरको प्रयोगमा पनि हामीले यो हेर्छौँ अहिले। अस्वाभाविक, अभ्यास गराउनु पर्ने, अभ्यास गराइराख्नु पर्ने, अभ्यास पछि मात्रै हुने, तालिम दिनुपर्ने, स्वत नहुने, स्वत नहुने, हो कि न? त्यसलाई चाहिँ हामीले के भन्छौँ? अभ्यस्त हुनुपर्ने कि नपर्ने, अभ्यास गराउनु पर्ने, गराइराख्नु पर्ने, अप्राकृतिक खालको, यो जन्मजात होइन, पछि प्राप्त हुने है त। यसलाई चाहिँ त्यस्तो भन्नु भन्छौँ। जस्तै हामीलाई काम नलाग्ने कुरा, कुकुरका लागि घन्टी, हेर्नुहोस् है त, कुकुरका लागि मासु। यहाँ हाम्रो प्रयोगमा चाहिँ के हुन्छ भने कुकुरका लागि मासु स्वाभाविक, किन भन्दा सबै कुकुरले मासु देखेपछि र्याल काट्छ, मासु देखेपछि उसको शरीरमा प्रतिक्रिया देखाउँछ, सबै कुकुरले गर्छ, त्यो स्वाभाविक। अब जुन कुकुरलाई तालिम दिएको छ त्यो कुकुरले मात्रै गर्ने, त्यसलाई आर्जित पनि भनिन्छ। आर्जित, पछि सिक्ने, यो नै वास्तवमा सिकाइ हो, पछि सिकेको वास्तवमा त्यो नै सिकाइ हो। कुकुरका लागि घन्टी, सबै कुकुरले घन्टी देख्दा र्याल निकाल्दैन, जुन कुकुरलाई तालिम दिएको छ त्यो कुकुरले मात्रै घन्टी देख्दा र्याल निकाल्छ। त्यसैले कुकुरका लागि तालिम के अरे घन्टी चाहिँ कुकुरका लागि घन्टी, कुकुरका लागि घन्टी। कस्तो पागल कुकुर रहेछ यो, घन्टी बजाउँदाखेरि पनि र्याल निकाल्छ होइन। कुकुरका लागि घन्टी चाहिँ वास्तवमा के रहेछ त भन्दा कुकुरका लागि घन्टी, कुकुरका लागि मासु। यहाँ हेर्नुहोस्, कुकुरका लागि मासु, बिरालोका लागि दुध, कुकुरलाई ढुङ्गा के काम? ढुङ्गा राखिदिनु त, यसो हेर्छ, गर्छुङ्छ, छोडिदिन्छ। के हेर्छ त? हेर्दैन, उसले मुखमा र्याल पनि निकाल्दैन, केही गर्दैन। हो, मान्छेका लागि के? मान्छेका लागि ल भन्नुहोस् त, काम नलाग्ने चिज है, काम नलाग्ने चिज हो। त्यसैले स्वाभाविक उद्दीपक भनेको चाहिँ के रहेछ? सबैले उही प्रकारको देखाउने, जन्मजात हुन्छ यो है, स्वाभाविक हुन्छ, प्राकृतिक हुन्छ, अभ्यास गरिराख्नु पर्दैन। कुकुरका लागि मासु, केटाका लागि विपरीत लिङ्गीप्रति आकर्षित हुनु पनि वास्तवमा स्वाभाविक उद्दीपक हो। कुनै केटीको समूह देखेर केटा मान्छेहरू पछाडि लागे भने पनि त्यो पनि स्वाभाविक उद्दीपकतिरै जान्छ, किन भन्दा त्यो स्वाभाविक हो, होइन? होइन त? हो, त्यसैले यो स्वाभाविक हो। तर अस्वाभाविक के रहेछ? कुकुरका लागि घन्टी रहेछ। कुकुरका लागि घन्टी, कुकुरले घन्टी के काम त उसलाई? के काम छ? न खाना काम, न लाउन काम, केही गर्न पनि काम लागेको छैन। उसको शरीरका लागि, उसको चाहिँ शरीरका लागि काम लाग्ने हुनु पर्यो है। त्यसैले त्यसलाई त्यसरी चिन्ने। कुकुरका लागि घन्टी चाहिँ के रहेछ? उसको शरीरका लागि केही कामै छैन, हामीले चाहिँ काम लाग्ने बनाइदिने हो पछि है। ल, कुरो बुझ्नुभयो? अब स्वाभाविक उद्दीपकहरू के रहेछ? कुकुरका लागि मासु, अर्को कुरा बिरालोका लागि दुध, बिरालोको लागि मुसा पनि हो, एउटै हो, एउटै हो। बिरालोका लागि मुसा, के हुन्छ? मुसा देखेपछि बिरालो के गर्छ? कुद्दै जान्छ। किताब राखिदिनु छ बिरालोको अगाडि, केही पनि गर्दैन। उसलाई काम नलाग्ने वस्तु चाहिँ त्यो चाहिँ स्वाभाविक हुँदैन। जुन कुरा काम लाग्छ है त्यो चाहिँ स्वाभाविक उद्दीपक हुन्छ है त। ल, अस्वाभाविक उद्दीपक भनेको के रहेछ? अस्वाभाविक भनेको के रहेछ साथीहरू? कुकुरका लागि घन्टी रहेछ। अब अरू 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 पनि हुन्छ, ढ्याङ्ग्रो पनि हुन्छ, थाल पनि हुन्छ। कुकुरको लागि के काम? शारीरिक आवश्यकता हो। शारीरिक आवश्यकता छ कि छैन त? मुसाको लागि धान, धानको लागि पानी भन्नु छ। ल, ओके, त्यो चाहिँ स्वाभाविक र अस्वाभाविक रहेछ। अब यसैका कारण स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रियाको कुराकानी गरौँ। अर्को कुरा स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। ल, स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रियाको बारेमा पनि हेरौँ। अब स्वाभाविक प्रतिक्रिया भनेको चाहिँ यो स्वाभाविक उद्दीपकका लागि प्रतिक्रिया देखाउनु, स्वाभाविक उद्दीपकका लागि प्रतिक्रिया देखाउनु, प्रतिक्रिया देखाउनु अथवा व्यवहार परिवर्तन गर्नु। यो चाहिँ अस्वाभाविक उद्दीपकका लागि पनि स्वाभाविकको जस्तै उद्दीपक देखा पर्नु, के अरे प्रतिक्रिया देखा पर्नु। अस्वाभाविक उद्दीपकका लागि पनि स्वाभाविकको जस्तै प्रतिक्रिया देखाउनु, प्रतिक्रिया देखाउनु। जस्तै कुकुरले मासु देख्दा र्याल निकाल्नु, के कुरो छ र? ठिकै कुरो छ नि, हैन? स्वाभाविकै हो नि यो भन्छौँ हामी, नेचुरल प्रोसेस हो। कुकुरले मासु देख्यो पछाडि लाग्यो, हामीले झोलामा मासु हालेर लिएर आइरहेको थियौँ, कुकुर पछि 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 आयो, ठिकै छ, ओके छ। तर हामीले ढुङ्गा बोकेर ल्याएको थियौँ झोलामा, तर कुकुर पछि पछि लाएर आयो। यो के खालको कुकुर हो यो? यो त ढुङ्गा हो, यो मासु होइन नि, तँलाई काम लाग्दैन भन्छौँ हामी। त्यसैले कुकुरले मासु देख्दा र्याल निकाल्नु, मासु देख्दा र्याल निकाल्नु यो स्वाभाविक हो। बिरालो दुधको पछि लाग्नु स्वाभाविक हो, दुध देखेपछि बिरालो पछि लागिहाल्छ नि। तर घन्टीको लागि ल्याएर र्याल निकाल्नु, के खालको कुकुर छ रे यो? घन्टी देखेर पनि कसैले र्याल निकाल्छ? त्यसलाई के काम घन्टी? उसको शारीरिक आवश्यकता पुरा हुन्छ र घन्टीबाट? हुँदैन। घन्टीको लागि र्याल निकाल्नु के कामको खालको कुकुर छ जसलाई अभ्यास गराइरहन पर्छ के? अस्वाभाविक प्रतिक्रिया भनेको जो कुकुर तालिम प्राप्त हो, जसलाई तालिम दिएको थियो, बारम्बार उसलाई अभ्यास गराएको थियो, त्यो कुकुरले मात्रै घन्टीको लागि र्याल निकाल्छ। त्यसैले अस्वाभाविक उद्दीपकका लागि घन्टीका लागि र्याल निकाल्यो, त्यही र्याल स्वाभाविक, त्यही र्याल अस्वाभाविक। ल हेर्नुहोस् यहाँ, त्यही र्याल के का लागि भन्ने कुराले चाहिँ प्रभाव पार्दछ है त। के का लागि त? के का लागि? मासुका लागि र्याल, ओके ठिक छ, कुकुरको जातै मासु खाने हो, ठिक छ, उसको व्यवहार अनुसारको जात अनुसारको ठिक छ। तर घन्टी उसको शारीरिक आवश्यकता पुरा गर्ने साधन होइन, घन्टीका लागि र्याल निकाल्यो, त्यसैले यो चाहिँ केही न केही गडबड छ। घन्टीको लागि पनि र्याल निकाल्न सक्ने बनाउनु चाहिँ वास्तवमा सिकाइ हो भनेर भनिन्छ। कुरो बुझ्नु नि? गाना सुन्दाखेरि पनि र्याल निकाल्नु पनि वास्तवमा त्यो चाहिँ अस्वाभाविक प्रतिक्रिया हो है त। अस्वाभाविक प्रतिक्रिया भनेको के रहेछ? घन्टीको र्यालको लागि, घन्टीको लागि पनि र्याल निकाल्नु, त्यो चाहिँ यो घन्टी भनेको अस्वाभाविक हो, किनभने उसलाई केही काम लाग्दै छैन, केही पनि लाग्दैन, अनि त्यसका लागि र्याल निकाल्नु चाहिँ वास्तवमा यो चाहिँ एकदमै जटिल कुरा हो हैन, एकदमै जटिल कुरा हो। स्कुलमा घन्टी बज्दा विद्यार्थी भित्र जानु के हो त? ल भन्नुहोस् त।
विद्यार्थीहरू स्कुलमा घन्टी बज्दा विद्यार्थीहरू भित्र जानु स्वाभाविक हो कि अस्वाभाविक हो? ल भन्नुहोस् साथीहरूले भन्ने, स्कुलमा घन्टी बज्दा विद्यार्थीहरू भित्र जान्छन्। ल लेख्नुहोस् त साथीहरू, लेख्नु त, स्वाभाविक हो अस्वाभाविक हो? स्कुलमा घन्टी बजेपछि एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने पहिलो पटक स्कुल गएको बच्चा घन्टी बजाउँदा ऊ घर के अरे स्कुलभित्र पस्नुपर्छ भन्ने उसलाई थाहा छ कि छैन? बिरालोको बच्चा जन्मिने बित्तिकै मुसा देख्यो भने छुचु गर्दै हिँडिहाल्छ, त्यो चाहिँ स्वाभाविक हो। बिरालोले मुसा देखेपछि समातिहाल्छ होइन? तर पहिलो पटक स्कुल गएको बच्चा उसलाई घन्टी बज्दा भित्र छिर्नुपर्छ भन्ने उसलाई थाहै छैन हो। त्यो चाहिँ अस्वाभाविक उद्दीपक हो र अस्वाभाविक के अरे प्रतिक्रिया हो। हामीले अस्वाभाविक प्रतिक्रिया किन के अरे अस्वाभाविक प्रतिक्रियामा पनि यो घन्टीका लागि पनि हामी भित्र जान सक्ने बनाउँछौँ नि त, होइन? अस्वाभाविक उद्दीपकका लागि पनि स्वाभाविकको जस्तै प्रतिक्रिया गर्न सक्ने बनाउनु चाहिँ वास्तवमा हामीले सिकाइ हुन्छ। सिकाइ चाहिँ त्यतिखेर हुन्छ, वास्तवमा सिकाइ चाहिँ त्यतिखेर हुन्छ जब घन्टी बज्दा विद्यार्थी भित्र जान्छ। त्यो त अस्वाभाविक हो नि साथीहरू। किन त भन्दा उसलाई जन्मजातै थाहा छैन नि त घन्टी बज्दा भित्र जाने भन्ने कुरा। हामी रोडमा हिँड्दा यता लेफ्ट साइडबाट हिँड्छौँ, लेफ्ट साइडबाट हिँड्छौँ। यो हाम्रो प्रतिक्रिया कस्तो प्रतिक्रिया हो अथवा यो सिकाइ हो कि होइन? यताबाट जान्छौँ, यताबाट आउँछौँ हामी। यो हामी पछि प्राप्त गरेको कि पहिले प्राप्त गरिसकेका थियौँ त? पछि प्राप्त गरेको, पछि प्राप्त गरेको हो। त्यसैले यो कुरा बुझ्नुपर्ने हुन्छ साथीहरू। पछि प्राप्त गरेको, हामीले यो चाहिँ के गरेको? पछि प्राप्त गरेको हो है त। ल अब प्याभलभको प्रयोग हामी जान्छौँ है त। कुरा बुझ्नुभयो? एक दुईवटा उदाहरण दिन्छु ल म। बिरालोको लागि मुसा, यो स्वाभाविक हो कि अस्वाभाविक हो? स्वाभाविक हो कि अस्वाभाविक हो? बिरालोको लागि मुसा स्वाभाविक हो कि अस्वाभाविक हो? हो, धेरै साथीहरू यहाँ प्रतिक्रियामा पनि झुकिनु भएको छ। ल भन्नुहोस् है त। स्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया अनि अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना। ल धेरै साथीहरू त यहाँ उत्तेजना र प्रतिक्रियामै झुकिरहनु भएको छ। उत्तेजना भनेको बाहिरी अवस्था हो, बाहिरी अवस्था वा त्यस्तो चिज हो जसका कारण हाम्रो शरीरले शारीरिक अवस्थामा प्रतिक्रिया गर्छ, व्यवहारमा परिवर्तन गर्छ। हाम्रो मुखमा र्याल आउँछ, कान ठाडो ठाडो पार्छौँ हामी, यसो आँखा तर्केर हेर्छौँ, यसो हेरौँ, होइन? हो, त्यो चाहिँ प्रतिक्रिया हो। हाम्रो शरीरले शारीरिक गतिविधिमा हाम्रो चेन्ज ल्याउनु पर्यो, त्यो चाहिँ प्रतिक्रिया हो। यो अब हेर्नुहोस्, बिरालोको लागि मुसा उत्तेजना कि प्रतिक्रिया? ल भन्नुहोस् त, बिरालोको लागि मुसा उत्तेजना कि प्रतिक्रिया? उत्तेजना नि। जब बिरालोले मुसा देखेर त्यतातिर झम्टिन्छ, उफ्रिन्छ, च्याप्पो समाउन जान्छ, त्यो चाहिँ प्रतिक्रिया हो कि। खान खोज्छ होइन, गएर समाउँछ, त्यो चाहिँ प्रतिक्रिया हो। त्यसैले त बिरालोको लागि मुसा मात्रै चाहिँ के हो त भन्दा त्यो चाहिँ उत्तेजना हो। कस्तो उत्तेजना? स्वाभाविक कि अस्वाभाविक? यो प्राकृतिक हो कि होइन? बिरालोले मुसा नदेखेर नझम्टे के गर्छ त? ठिकै गर्छ नि, होइन? त्यसलाई चाहिँ स्वाभाविक भनेर भन्छौँ। यो चाहिँ यो हो एन्सर। यसको राइट एन्सर के हो? यो हो, यो स्वाभाविक उत्तेजना हो, स्वाभाविक हो, नेचुरल प्रोसेस हो, होइन? नेचुरल प्रोसेस हो। ल त्यसैले स्वाभाविक उत्तेजना हो भन्छौँ। अस्वाभाविक प्रतिक्रिया चाहिँ के होइन? प्रतिक्रिया त यो हुँदै होइन।
प्रतिक्रिया त हुँदै होइन। अस्वाभाविक उत्तेजना किन होइन? बिरालोलाई बाघ देखाएको भए अब बाघ पनि अझै फेरि तर्सेला, बिरालोलाई बाघ देखाउँदाखेरि त बिरालोलाई बाख्रा देखाउँदा के हुन्छ? बिरालोले बाख्रालाई केही खाने होइन, केही गर्ने होइन, होइन? त्यसैले उसँग सम्बन्ध नै नभएको है। बिरालोलाई झन्डा देखाइदिनुहोस्, के गर्छ झन्डा? उसलाई मतलबै छैन, वास्तै गर्दैन। जुन कुरा वास्ता गर्दैन हामीलाई पनि वास्ता लाग्दैन, त्यो चाहिँ वास्तवमा अस्वाभाविक हो, उसका लागि केही कामै छैन, मतलबै नभएको विषय के है हो। गुड। अब बिरालोको लागि मुसा स्वाभाविक उत्तेजना र मुसा देखेपछि दौडेर जानु चाहिँ स्वाभाविक प्रतिक्रिया। ओके, ल त्यसरी बुझ्नु। ल अब कुकुरमाथि प्रयोग है त, कुकुरमाथि प्रयोग। अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको अलिकति विशेषता साथीहरूलाई लेखौँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अब म भन्छु शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका बारेमा म भन्छु साथीहरू। यो प्याभलभले प्रतिपादन गरेको, प्याभलभले प्रतिपादन गरेको, कसले गरेको? प्याभलभले प्रतिपादन गरेको। उनले त्यतिखेर सुरुमा नाम कन्डिसनल रिफ्लेक्स थ्योरी भनेर नाम राखेका थिए है। कुरो भन्दा कन्डिसनल रिफ्लेक्स थ्योरी भन्ने नाम राखेका थिए मनोवैज्ञानिक प्याभलभले, होइन? ल ओके, त्यसको बारेमा भनिहाल्छु म। यसको प्रयोग पनि कसरी गरेका थियो, प्याभलभले प्रतिपादन गरेको, कुकुरमाथि प्रयोग गरेको, होइन? यो त इजी नै कुरा छ। कुकुरमाथि प्रयोग गरेको, यसलाई उत्तेजना प्रतिक्रिया थ्योरी पनि भनिन्छ है। उत्तेजना प्रतिक्रिया, किन उत्तेजना प्रतिक्रिया भनेको? उत्तेजना पश्चात प्रतिक्रिया देखाउने प्रतिक्रिया सिद्धान्त पनि भनिन्छ। यसलाई एसआर थ्योरी, एसआर भनेकै उत्तेजना प्रतिक्रिया हो, स्टिमुलस ड्यास रेस्पोन्स, हैन, त्यही हो एसआर भनेको। किन एसआर भनेको? जबसम्म खाना देखाइँदैन तबसम्म कुकुरले र्याल निकाल्दैन है। ल, स्टिमुलस रेस्पोन्स, जब हामी घन्टी बजाउँछौँ अनि तब उसले प्रतिक्रिया देखाउँछ। यो चाहिँ पाचन प्रणालीसँग पनि सम्बन्धित छ, हैन, खाना र्यालसँग सम्बन्धित छ। उनले एउटा नाप्ने, कुकुरलाई र्याल नाप्ने यन्त्रको नाम थियो, र्याल नाप्ने यन्त्रको नाम थियो कियोमिटर है। र्याल नाप्ने यन्त्रको नाम थियो कियोमिटर, कियोमिटर है त, कियोमिटर रहेको थियो। यसलाई टाइप I theory पनि भनिन्छ, उत्तेजना प्रतिक्रियाको सिद्धान्त पनि भनिन्छ। शास्त्र नपढी लभ गरियो भने कुकुरसँग लभ पर्छ भन्ने कुरा हामीले हेरिहाल्यौँ। ल, यो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा अब पढ्ने हो हामीले। मैले सामान्यीकरण के हो, के अरे विभेदीकरण के हो भन्नेमा मैले भनिहालेँ तपाईँहरूलाई, होइन? अब यसको बारेमा भन्छु साथीहरूलाई, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा भन्छु। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा भन्दाखेरि मनोवैज्ञानिक को रुसी चिकित्सक के अरे मनोवैज्ञानिक, होइन, इभान पेट्रोभिक प्याभलभ है, प्याभलभले के गरे, एउटा सिद्धान्तको प्रतिपादन गरे, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। कुकुर र उसको र्याल आउने प्रक्रिया, त्यसैलाई उनले चाहिँ सिकाइ सिद्धान्तको रूपमा विभाजन गरेका छन्, होइन? ल, अब यसलाई के भनिन्छ त? यसको कुकुरमाथिको प्रयोग तपाईँहरूलाई भनौँ। र्याल नाप्ने यन्त्र के रहेछ? कियोमिटर रहेछ, कियोमिटर। कुकुरमाथिको प्रयोग, कुकुरमाथिको प्रयोग, कुकुरमाथि प्रयोग। एउटा बन्द, यसलाई के भन्छौँ भने साथीहरू, यसलाई के भनिन्छ भने नि, यसलाई के भनिन्छ? ब्ल्याक बक्स थ्योरी पनि भनिन्छ। ब्ल्याक बक्स है, उत्तेजना र प्रतिक्रिया जतिचोटि स्टिमुलस रेस्पोन्स गरियो त्यसैबाट सिकाइ हुन्छ भनेर भन्छ। सिकाइ के अरे सिकारु निष्क्रिय हुने सिकाइ सिद्धान्त पनि भनिन्छ। अब एउटा कुकुर छ यहाँ, होइन, कुकुर, यहाँभित्र एउटा कुकुर छ, कुकुर। अब यहाँनिर के गरिएको छ, अब तपाईँलाई चित्र देखाउन भोलि साथीहरूलाई। अब यसले चाहिँ यसलाई सबैभन्दा पहिला के गरिन्छ त भन्दा कुकुरलाई खानेकुरा देखिन्छ। खानेकुरा देखाएपछि कुकुरले र्याल निकाल्छ, स्वाभाविक कुरा हो। यहाँभित्र कुकुर राखेको छ हैन, कुकुर राखेको छ। अब खानेकुरा देखाएपछि पहिलो स्टेजमा के गरिन्छ भने खानेकुरा दिइन्छ, खानेकुरा दिएपछि र्याल निकाल्छ, त्यो स्वाभाविकै कुरा हो। खानेकुरा दिने बित्तिकै उसले के गर्छ, देखाउने बित्तिकै कुत्रुक झार्ने बित्तिकै र्याल निकालिहाल्छ, खानेकुरा चट्ट खान्छ। यसो घन्टी पनि बजाउँछन्, घन्टी बजाउँदा यसो मुन्टो बटार्छ, केही पनि गर्दैन है, केही पनि गर्दैन। घन्टी मात्रै बजाउँदाखेरि चाहिँ यसो मुन्टो हल्लाउँछ, केही पनि गर्दैन त्यसले है। त्यो कुराकानी छ। पहिलो स्टेजमा यस्तो हुन्छ। जब यहाँ सिकाइ नै हुँदैन त घन्टी बजाउँदा केही पनि गर्दैन कि, नो रेस्पोन्स भनेर भन्छ यिनीहरूलाई। त्यो उसले शारीरिक रूपमा केही पनि गर्दैन कि, नो रेस्पोन्स भन्छन् यसलाई। हो, अब घन्टी बजाउँदाखेरि पनि र्याल निकाल्न सक्ने बनाउनु चाहिँ वास्तवमा सिकाइ हो। घन्टी मात्रै बजाउँदा, खाना देखाउँदा र्याल निकालिहाल्छ, घन्टी मात्रै बजाउँदाखेरि पनि, ओन्ली बेल मात्रै बजाउँदाखेरि पनि उसले र्याल निकाल्न सक्ने बनाउनु चाहिँ वास्तवमा यहाँ चाहिँ सिकाइ भएको मानिन्छ है त। ल, अब पहिलो स्टेज दोस्रो स्टेज भनेर हामीले हेर्छौँ। पहिलो स्टेजमा के गरिन्छ, दोस्रो स्टेजमा के गरिन्छ, त्यसका बारेमा हेरौँ है त। खानेकुरा दिँदा र्याल निकालो। अब यहाँ धेरै साथीहरू अङ्ग्रेजी मिनिङमा झुक्किनुहुन्छ, त्यसका बारेमा त भन्नु पर्दैन होला। यसका चरणहरू हेरौँ है त, चरणहरू हेरौँ। ल, पहिलो चरण भनेर लेख्नुहोस्। पहिलो चरण, पहिलो चरणमा के गरियो त भन्दा खानेकुरा दिइयो कुकुरलाई, भोको कुकुर छ भित्र, खानेकुरा दिइयो, उसले र्याल निकाल्छ, र्याल निकाल्नु है। घन्टी पनि बजाए, घन्टी पनि बजाए, तर उसले यसो मुन्टो हल्लायो, रेस्पोन्स खासै गरेन। त्यस पछाडि दोस्रो चरणमा उनले यस्तो ट्रिक लगाए कि, यस्तो धराप थापे कि उसलाई कन्फ्युजन बनाइदिए। के गरे त भन्दा खानेकुरा भन्दा अगाडि घन्टी बजाइदिए, घन्टी र खानेकुरा सँगै दिए, त्यति बेला र्याल निकाल्छ उसले। यो कुरा कतिचोटि गरे भन्दाखेरि धेरै पटक गरे, 2 देखि 7 सेकेन्डको बिचमा धेरैचोटि गरे। हो, घन्टी खाना, घन्टी खाना, घन्टी खाना, घन्टी खाना, घन्टी खाना, घन्टी खाना गरिसकेपछि यहाँनिर ऊ एकदमै अभ्यस्त भयो कि यो घन्टी र खाना भने त एउटै रहेछ है, घन्टी र खाना भने त एउटै रहेछ, घन्टी बजाएपछि खानेकुरो आफै आउँदो रहेछ, यो घन्टी र खाना भन्ने कुरो एउटै रहेछ हैन भन्ने कुरा बुझियो। यस्तो हुन्छ। एकजना साथी मेरो चिनजानको हो, यो साथीसँग मात्रै मेरो सम्बन्ध थियो। एक दिन के भयो त भन्दाखेरि यो साथीसँग अर्को पनि साथी आयो, अर्को पनि साथी आयो। जहिले यो साथीहरू दुईजना मिलिमिली आउँछन्, मैले भन्ठाने यो साथी र यो साथी त उस्तै रहेछ भन्यो। एक दिन यो साथी मात्रै आयो मेरो घरमा, सर मलाई त एकदमै धेरै पैसा चाहियो, मलाई त आपत्तै पर्यो भने मैले विश्वास गरेर यो साथीलाई पैसा दिएँ। यो अर्को साथी, यो जोसँग मेरो चिनजान छैन, यसलाई पैसा दिएँ। हो, यहाँनिर के भयो? धोका भयो। यो चाहिँ कस्तो थियो? धोकैबाज थियो। यसै गरी छिराइदियो यहाँनिर। कुरो बुझ्नु नि, घन्टी र खानाको सम्बन्ध यहाँनिर त्यसै गरी आउँछ। यहाँनिर घन्टी भनेको यो उसका लागि चाहिँदै चाहिँदैन, तैपनि ऊ घुस्यो। कोसँग घुस्यो? खानेकुरासँग घुस्यो। खानेकुरासँग खानेकुरा र म भने उस्तै हो, हामी बेस्ट हो भनेर ऊ घुस्यो र भन्ठान्यो उसले। कुकुरले के भन्ठान्यो? घन्टी र खाना भने एउटै हो, एउटै हो। कोरोना भाइरस जस्तो। कोरोना भाइरसले के गर्छ अरे भने नि साथीहरू, अब साइन्स पढाए साथीहरूलाई, अझै उता हेल्थ पढाए साथीहरूलाई थाहा होला, कोरोना भाइरसले के गर्छ अरे भने सबैभन्दा पहिला भाइरस आइसके पछाडि, इन्ट्री गरिसके पछाडि यो भित्रकोसँग मिल्छ अरे। हेर्नुहोस्, मिलिसकेपछि बल्ल अनि भित्र आफू पनि छिर्छ अरे। हेर्नुहोस् है, त्यसै भएर यो भाइरस जस्तै आयो घन्टी भन्ने, यो भाइरस जस्तै आयो र यो खानेकुरासँग यस्तो मिठो सम्बन्ध बनायो नि, हायर अर्डर कन्डिसनिङ भन्छन् त्यसलाई, कुरो भन्नु नि, हायर अर्डर कन्डिसनिङ भन्छन्। हो, यस्तो सम्बन्ध बनायो कि अब खाना भनेकै घन्टी हो, यिनीहरूको बिचको सम्बन्ध यस्तो मिठो बनायो कि खानेकुरा भनेकै घन्टी हो, घन्टी भनेकै खानेकुरा हो, मलाई केही मतलब छैन, जसरी पनि मेरो काम भनेको मिठो मिठो खानेकुरा खाने हो भनेर कुकुर मजाले आनन्दले बसिहाल्छ। तेस्रो चरणमा अब सिकाइ भइसक्यो, ऊ के भन्ठानेको छ, घन्टी भनेकै खानेकुरा हो भन्ठानेको छ। अब धोकामा पर्यो कुकुर, एकदमै धोकामा पर्यो। अब घन्टी मात्रै बजायो तब पनि कुकुर त्यति बेला के भयो त भन्दा त्यति बेला ऊ छलियो। त्यति बेला भएको छ सामान्यकरण। त्यति बेला पनि उसले र्याल निकाल्यो। कुकुर अब बेहोस, हेर्नुहोस् कुकुर अब के भयो, फन्दामा पर्यो कि यहाँनिर छ हो। यति बेला चाहिँ बल्ल सिकाइ भएको छ। खानेकुरा खानेकुरा दिँदा र्याल निकाल्न जानेको कुकुर, घन्टी बजाउँदा र्याल केही पनि नो रेस्पोन्स गरेको कुकुरले जब घन्टी बजाउँदाखेरि पनि र्याल निकाल्न जानो, त्यति बेला बल्ल सिकाइ भयो। यहाँनिर सिकाइ भयो, यहाँनिर हो सिकाइ भएको, सिकाइ यहाँनिर भएको छ। त्यही भएर अस्वाभाविक उद्दीपकका लागि स्वाभाविकको जस्तै प्रतिक्रिया गर्न सक्ने बनाउनु वास्तवमा के हो, यहाँनिर के भएको छ, सिकाइ भएको छ। तेस्रो चरणमा गएर हो, अब हेर्नुहोस् यहाँ, यहीँनिर हो सामान्यकरण। यो धोकेबाज घन्टी आयो तब पनि उसले खानेकुरा नै भन्ठानेर र्याल निकालिरह्यो बिचरा कुकुर। बिचरा कुकुर यो खानेकुरा नै आउँछ मेरो लागि भनेर र्याल निकालिरह्यो। त्यति बेला भएको छ सामान्यकरण। घन्टीका लागि, खानेकुराका लागि र्याल निकाल्न जानेको कुकुरले घन्टीका लागि पनि उसले खानेकुरा नै भनेर र्याल निकाल्यो, त्यति बेला भएको छ सामान्यकरण। अब यहाँ विभेदीकरण पनि हुन्छ। कति बेला विभेदीकरण हुन्छ त भन्दा अर्को चरणमा गए पछाडि। यो चरण अब दोहोरिरहन्छ। घन्टी बजाए खानेकुरा के अरे र्याल निकाल्छ, घन्टी बजाए खानेकुरा र्याल निकाल्छ। ए पखलास, घन्टी मात्रै बजाउने त खानेकुरा नदिने, यो त धोकेबाज रहेछ भनेर बल्ल चिन्यो उसले। म पनि चुप्प लाग्छु अब त, घन्टी बजाइराख भन्यो। हो, त्यति बेला घन्टी बजायो तर उसले के गर्यो, चुप्प लाग्यो, नो रेस्पोन्स। त्यस पछाडि नो रेस्पोन्स फेरि दोहोरिन्छ, हेर्नुहोस्, नो रेस्पोन्स। यति बेला के भयो, विभेदीकरण भयो। विभेदीकरण किन भयो, उसले चिन्यो यो घन्टी धोकेबाज हो। जस्तो यहाँ मैले भने नि, यो मान्छे, यो साथी फेरि पैसा माग्न आयो मलाई, एक दुईचोटि त दिएँ मैले, पक अब म दिन्न, किन, मेरो साथी जस्तै भन्ठानेर तँलाई दिएको, अब त म दिन्न भनेर उसले मैले पैसा दिन छोडिदिएँ। मेरो एउटा साथी सधैँ डेटिङ बोलाइरहने, डेटिङ बोलाइरहने, बोलाउने तर नआउने। दुईचोटि बोलाएपछि म त जान्छु, जान्न नि, जान्छु त। दुईचोटि बोलाउँदाखेरि पनि ऊ आउँदै आएन, बोलायो आउँदै आएन, बोलायो आउँदै आएन। पक् मैले चिनेँ कि यो बोलाउने मात्रै हो, आउँदैन भनेपछि मैले विभेद गरेँ, उसलाई छुट्याएँ, चिनेँ। हो, त्यही हो, त्यही हो विभेदीकरण। यहाँ चाहिँ विभेदीकरण भएको छ। विभेदीकरण भनेको चाहिँ के हो त भन्दा यो घन्टी र खानेकुरा चिन्नु हो, घन्टी र खानेकुरा चिन्नु हो। यति बेला विभेदीकरण भन्छ। अब फेरि मान्छेको मन त हो, फेरि घन्टी बजायो घन्टी बजायो, म चुपो लाएर बसिरहेको थिएँ, फेरि के गरिदियो त भन्दा घन्टी प्लस खाना गरिदियो। फेरि एक दिन त फेरि भेट्न आयो, हो फेरि भेट्न आयो। फेरि हाम्रो मान्छेको मन बिचरा यस्तो अप्ठ्यारो परेको रहेछ, ठिकै छ भनेर फेरि हाम्रो के भयो, फेरि सम्बन्ध सुरु भयो। दुई चारचोटि डेटिङ बोलाउँदाखेरि पनि नआएको, फेरि के गर्यो, मेरो त घरमा यस्तो यस्तो काम परेको थियो, म त्यस्तो भएर नआएको हो, आउन फेरि भनेपछि फेरि भेट्न गइहाल्छ केटो। हो, त्यति बेला के भन्छन्, त्यति बेलाको प्राप्तिलाई के भनिन्छ, स्वतः प्राप्ति भनेर भनिन्छ। फेरि चिनजान गरिराख्नु पर्दैन। डिभोर्स भएको थियो पनि फेरि मिलन भयो, अथवा फेरि यहाँनिर छुट्टिया थियो नि, विभेद भएको थियो नि, विभेदीकरण भएको थियो नि, फेरि तिम्रो नाम के हो, तिमी कहाँ बस्छौ भनेर सोधिरहनु पर्दैन। त्यति बेला हाम्रो पुरानो सम्बन्ध फेरि हो, I'm sorry भनौँ होइन। त्यति बेला के हुन्छ त? फेरि पुनः हाम्रो सम्बन्ध पुरानै जस्तै हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ? स्वतः प्राप्ति भनिन्छ। यति बेला चाहिँ स्वतः प्राप्ति भएको मानिन्छ है। त्यसलाई के भनिन्छ? स्वतः प्राप्ति भएको मानिन्छ, हो, पुनर्मिलन भएको मानिन्छ। यति बेला पुनर्मिलन भएको मानिन्छ। हो, यसलाई विशेषतामा अहिले हामीले लेख्छौँ। र यसरी स्वाभाविक उद्दीपकका लागि स्वाभाविक प्रतिक्रिया गर्न जानेको कुकुरले हो स्वतः प्राप्तिमा केही गर्नु पर्दैन, के केही गर्नु पर्दैन, पुरानो सम्बन्ध फेरि आइहाल्छ है त। ल, यसरी हाम्रो चाहिँ जम्मा तीनवटा चरणमा हुन्छ। यो चाहिँ पछाडिको चाहिँ दोहोरिने चरणहरूमा आउँछ है त। कुरो बुझ्नु नि, पहिलो चरणमा खाना र्याल निकाल्यो, घन्टीमा नो रेस्पोन्स, नो रेस्पोन्स थियो यहाँ भने यहाँ त र्याल निकाल्यो। हेर्नुहोस्, यही घन्टीका लागि उसले केही पनि गरेको थिएन। यहाँ पर्याप्त तालिम दिएर, यहाँ पर्याप्त धेरैभन्दा धेरै तालिम दिएर घन्टी र खाना एउटै हो भन्ने बनाएर लास्टमा घन्टी भन्ने धोकेबाजलाई पनि उसले अस्वाभाविक कुरालाई पनि स्वाभाविकको जस्तै गरी र्याल निकाल्न सक्यो। त्यहीँनिर बल्ल सिकाइ भएको छ। सिकाइ यहाँनिर भएको छ साथीहरू। सिकाइ कहाँनिर भएको छ ल हेर्नुहोस् त, सिकाइ कहाँनिर भएको छ? तेस्रो चरणमा बल्ल गएर सिकाइ भएको छ। त्यसैले यसको कुरा अब यहाँ यासार अनि यो के के हो सर, अब म त यो चाहिँ आरएस चाहिँ युसिएस युसिआर बुझ्दिनँ नि भन्नुभएको छ। हो, त्यो कुरा म भन्छु। अब हेर्नुहोस्, अब त्यो कुरा भन्छु। ल भन्नुहोस्, खाना स्वाभाविक हो कि अस्वाभाविक हो? खाना कुकुरका लागि खाना अथवा मासु भनौँ न, मासुको धुलो हो दिएको छ उसलाई। मासु स्वाभाविक कि अस्वाभाविक? स्वाभाविक। त्यसको म चरण देखाइदिन्छु है त साथीहरूलाई, यसको चरण देखाइदिन्छु। पहिलो चरण हेर्नुहोस् है त, म यहाँ स्पष्ट देखाइदिन्छु साथीहरूलाई। पहिलो चरणमा के गरियो अरे? खाना। खाना स्वाभाविक कि अस्वाभाविक? नेपालीमा पढ्नु अनि त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिने भयो। स्वाभाविक हो। खाना अथवा मासु, मासुको धुलो प्रयोग गरेका छन्। कुकुरका लागि मासु हो, सबै कुकुरले मन पराउँछ। स्वाभाविक उद्दीपक वा उत्तेजना है, स्वाभाविक उद्दीपक। यसलाई हामीले के भन्छौँ? अङ्ग्रेजीमा पढ्दा चाहिँ उल्टो छ। स्वाभाविक भने पछाडि चाहिँ त्यो हामी अङ्ग्रेजीमा पढ्दाखेरि चाहिँ के पढ्छौँ त भन्दा अनकन्डिसन स्टिमुलस भनेर पढ्छौँ। स्टिमुलस रेस्पोन्स होइन नि, रेस्पोन्स भने त प्रतिक्रिया हो नि। यसलाई चाहिँ अङ्ग्रेजीमा पढ्दाखेरि चाहिँ अनकन्डिसन्ड स्टिमुलस। त्यही भएर साथीहरू अङ्ग्रेजी र नेपालीमा झुकिरहनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ के छ भने नि, अङ्ग्रेजीमा चाहिँ अनकन्डिसन स्टिमुलस, यसलाई युसिएस भनेर भन्छन् है। खानेकुरा देखाउँदा प्रतिक्रिया, प्रतिक्रिया के गर्यो? र्याल निकाल्यो। र्याललाई पनि के भन्छन्? अनकन्डिसन्ड रेस्पोन्स भनेर भन्छन्। रेस्पोन्स किन? खानाको लागि, मासुको लागि र्याल निकालेको यो स्वाभाविक हो। अरूका लागि र्याल निकालेको भए पो होइन अस्वाभाविक हुनु, स्वाभाविक प्रतिक्रिया हो। कुकुरले मासुका लागि र्याल निकालेको त्यो स्वतः हुन्छ भनेर भन्छौँ, अनकन्डिसन रेस्पोन्स। त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ अनकन्डिसन रेस्पोन्स, यसलाई युसिआर भनेर भनिन्छ। युसिएस युसिआर यस्तो भयो है। घन्टी बजाउँदा हेरिरह्यो, केही फरकै पर्दैन। घन्टी बजाउँदा हेरिरह्यो, केही फरकै पर्दैन हैन। फुड अथवा मासु दिँदा र्याल निकाल्यो, स्वाभाविक हो। मासु देखाउँदा र्याल निकाल्छ, के फरक पर्छ हो। कुनै कन्डिसन अवस्था अभ्यास नगरेकोले अनकन्डिसन भनेको हैन। अभ्यासै गरिरहनु पर्दैन, जसका लागि अभ्यास गरिरहनु पर्दैन त्यसलाई अनकन्डिसन भनेर भनियो। ल अब दोस्रो चरणमा के भयो? दोस्रो चरणमा के भयो? दोस्रो चरणमा के भयो भने घन्टी पनि बजाइयो, घन्टी प्लस मासु अथवा खाना दिइयो। त्यति बेला के गरियो त भन्दा खानेकुरा भएको कारणले यसले र्याल निकाल्यो। यसमा चाहिँ सिकाइ भएको अवस्था होइन। यो घन्टीलाई चाहिँ के भनिन्छ? अस्वाभाविक हो। घन्टी भनेको अस्वाभाविक हो, उसलाई काम छैन मासु भनेको स्वाभाविक हो, उसका लागि काममा आउँछ। यसलाई अङ्ग्रेजीमा पढ्दाखेरि कसरी पढ्ने? यो अस्वाभाविकलाई चाहिँ कन्डिसन भनेर पढ्ने, असी भनेर पढ्ने है साथीहरू। अब कति साथीहरू मेजर इङ्ग्लिस नपढेको हुनुहुन्छ, अस्वाभाविक भन्ने बित्तिकै अ आउने बित्तिकै सी सम्झिने, सीबाट सुरु हुन्छ भनेर सम्झिने। सो भनेपछि सो भनेको आफू, यु भनेर सम्झिने, अनकन्डिसन भनेर सम्झिने। यसरी असी सम्झे हुन्छ, असी अ भन्ने बित्तिकै सीबाट सुरु हुन्छ। कन्डिसन रेस्पोन्स के अरे कन्डिसन स्टिमुलस, अगाडिको स्टिमुलस हुन्छ, पछाडिको मात्रै हो रेस्पोन्स हुने। अब यो के हुन्छ? अनकन्डिसन्ड स्टिमुलस। अब यो त अनकन्डिसनै रेस्पोन्स हो, किनभने यहाँ मासु छ नि त, मासु छ नि त, यहाँ मासु भएको भएर रेस्पोन्स। ल यसलाई यु के भन्न सम्झनु पर्यो? UCR, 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 यो CS plus UCS, CS plus UCS गर्दा युसिआर भयो। र तेस्रो चरणमा के हुन्छ त? तेस्रो चरणमा के हुन्छ? तेस्रो चरणमा चाहिँ के गरियो त भन्दा खानेकुरा मात्रै दिएको होइन, रियाल के अरे घन्टी दिएको, यो धोका दियो यहाँनिर हेर्नुहोस् है त, घन्टी यो मात्रै बजाइयो, सिएस मात्रै गरियो, सिएस, किनभने घन्टी त अस्वाभाविक हो नि त, माथि लेखिसकेको छ हो। घन्टी बज्दाखेरि पनि उसले के गर्यो? रियाल निकाल्यो। घन्टी बज्दाखेरि मात्रै पनि रियाल निकाल्यो। अब यो के हो ल भन्नुहोस्, यो के हो? कुकुरले घन्टी मात्र बजाउँदा पनि रियाल निकाल्यो। यो सिआर हो वा युसिआर हो? यो सिआर हो वा युसिआर हो ल भन्नुहोस्। अङ्ग्रेजीमा चाहिँ ठ्याक्कै उल्टो छ है, ठ्याक्कै उल्टो। हामी अङ्ग्रेजीमा चाहिँ अन लगाए पछाडि त नेगेटिभ बनाउँथ्यौँ नि त, यहाँ चाहिँ पोजिटिभ हुन्छ है त। ल सिआर वा युसिआर ल भन्नुहोस्। अब सिएस भन्ने साथीहरू चाहिँ अगाडिको त यास हुन्छ, पछाडिको आर हुन्छ, यास त पछाडि हुँदै हुँदैन नि। स्टिमुलस भनेको त प्रतिक्रिया गरिसके पछाडि त रेस्पोन्स हुन्छ साथीहरू, यास त आउँदै आउँदैन। यास भनेको अगाडिको सबै यासै यास हो। हेर्नुहोस् है, अनकन्डिसन स्टिमुलस, अनकन्डिसन के अरे कन्डिसन स्टिमुलस, अनकन्डिसन स्टिमुलस, अगाडि स्टिमुलस हो। मासु देखियो, कलम देखियो, मोबाइल देखियो, केही केही देखियो, यस्तो अवस्था यस्तो वस्तु सबै स्टिमुलस हो। र सब शरीरले प्रतिक्रिया गर्छ, शरीर परिवर्तन हुन्छ, हाम्रो शरीरमा रियाल आउँछ, हामी तर्सिन्छौँ, डराउँछौँ, हो त्यो चाहिँ रेस्पोन्स हो के। ल अब घन्टी पनि के बन्यो त भन्दा स्वाभाविक जस्तै बन्यो। अब यो चाहिँ वास्तवमा के हो त? स्वाभाविकको जस्तै प्रतिक्रिया हो। प्रतिक्रिया चाहिँ स्वाभाविकको जस्तै प्रतिक्रिया हो, स्वाभाविकको जस्तै प्रतिक्रिया हो, तर यो चाहिँ के हो? अस्वाभाविकै प्रतिक्रिया हो, अस्वाभाविक प्रतिक्रिया हो। किन अस्वाभाविक हो? यति बेला चाहिँ यहाँनिर सिकाइ भएको छ, घन्टी बजाउँदाखेरि उसले मात्रै पनि र्याल निकाल्यो, यसलाई सिआर भनेर भन्छौँ, सिआर भनेर भन्छौँ, सिआर भनेर भन्छौँ। कुरो बुझ्नुभयो? यो कृत्रिम उत्तेजना के अरे कृत्रिम उत्तेजनाका लागि पनि प्रतिक्रिया देखाउन सक्ने भयो, यसलाई चाहिँ सिआर भनेर भन्छौँ, र्याल निकाल्यो है त। त्यसैले यो युसिएस युसिआर भएको ठाउँमा सिएस सिआर प्राप्त भयो है त। ल यसरी हामीले भन्छौँ है त। ओके, ल कुरो बुझ्नुभयो? Condition response. ल हो, त्यही भएर नेपालीमा र अङ्ग्रेजीमा चाहिँ बुझ्नुपर्छ साथीहरूले।
असी भनेर सम्झिनु होला, अस्वाभाविक आउने बित्तिकै सी अगाडि सुरु हुन्छ है त। ल, किन हरायो? घन्टीका लागि र्याल निकाल्नु भनेको अस्वाभाविकै हो, घन्टीका लागि र्याल निकाल्नु भनेको अस्वाभाविकै हो है, अस्वाभाविक प्रतिक्रिया हो भनेर सम्झनु। ल, त्यसैले यसरी बुझ्नु न, खानेकुराका लागि घन्टी के अरे खानेकुराका लागि र्याल निकाल्न जानेको कुकुरले लास्टमा घन्टी मात्रै बजाउँदाखेरि पनि र्याल निकाल्न जान्यो। यही सम्बन्धलाई शास्त्रीय सम्बन्ध भनेर भनिन्छ है त। ओके, शास्त्रीय सम्बन्ध भनेको चाहिँ के रहेछ त भन्दा खानेकुराका लागि र्याल निकाल्न जानेको कुकुरले घन्टीका लागि मुल्टो पनि नहल्लाएको कुकुरले लास्टमा घन्टीका लागि त र्याल पो निकालिरहेछ। यसैलाई नै हामीले सिकाइ भनेर भन्छौँ। यसका विशेषताहरू, अब यो कुकुर कुकुर भनिरहेको छ, हामीले विशेषताहरू लेखिदिउँ। अब कुकुरले मासु खान नपाएपछि नरौ कुकुर, नझार आँसु, बिसाउ बिसाउ आँसु, एकछिनपछि खाउला मासु भनेपछि यसको विशेषता याद भइहाल्छ, कण्ठ भइहाल्छ तपाईँहरूलाई। बिसाउ आँसु, नरौ कुकुर, एकछिनपछि खाउला मासु, बिसाउ आँसु है त। यति बिसाउ आँसु भनेपछि यसको विशेषता भइहाल्छ। विशेषता के के रहेछ? बिसाउ आँसु रहेछ, बिसाउ आँसु रहेछ। बि सा उ आँसु, बिसाउ आँसु, एकछिनपछि खाउला मासु भनिदिनुहोस् है। बिसाउ आँसु, एकछिनपछि खाउला मासु। ल ओके। उत्तेजना विभेदीकरण, हामीले सम्झँदाखेरि उत्तेजना विभेदीकरण, विभेदीकरण कहाँनिर हुन्छ तपाईँलाई भनिहालेँ मैले। उत्तेजना सामान्यीकरण, सामान्यीकरण, उच्च दर्जाको सम्बन्धन, उच्च दर्जाको सम्बन्धन हो। स्वतः प्राप्ति, स्वतः प्राप्ति कति बेला हुँदो रहेछ? I'm sorry, म यस्तो अवस्थामा थिएँ नि त भनेर यसो गरेपछि फेरि कटक्क मन पग्लिहाल्ने, त्यस्तो अवस्थालाई स्वतः प्राप्ति भनेर भनिन्छ। ओहो हो नि त भनेर फेरि मन पग्लिहाल्ने अवस्था हो, त्यो चाहिँ स्वतः प्राप्ति। त्यसलाई आकस्मिक प्राप्ति पनि भनिन्छ है, आकस्मिक प्राप्ति पनि भनिन्छ। त्यही भएर आ भनेर भने हो। फेरि स्पोन्टेनियस रिकभरी हो नि, रिकभर हुने के, पुरानो मन जति चोट लागेको भए पनि फेरि फर्केर आउने, त्यो चाहिँ स्वतः प्राप्ति वा आकस्मिक प्राप्ति हो। फेरि चिनजान गरिराख्नु पर्दैन, त्यसलाई भन्छन्। अर्को छ शून्यता। शून्यता कति बेला हुन्छ? जब विभेदीकरण हुन्छ, यो मान्छे यस्तो हो, धोकेबाज हो भन्ने थाहा हुन्छ, तब त्यति बेला विभेदीकरण हुन्छ। र विभेदीकरण पश्चात हामी शून्य चुप्प लाएर बस्छौँ, जति फोन गरे पनि फोनै उठाउँदैनौँ, त्यो अवस्थालाई शून्यता भनेर भनिन्छ